आजका उद्घोषक हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अर्थ सचिव दिपा दाङमा लिम्बुजी र यस कार्यक्रमका सभाध्यक्ष हाम्रो केन्द्रीय अर्थ सचिव हाम्रो पार्टीबाट श्रद्धेय व्यक्तित्व र भेरी कमिटीका अध्यक्ष पनि विष्णु कुमार लिम्बू यक्षज्यू र हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आउनुहुने र सर्वप्रथम त तपाईँ हामीले नै दाबसहितको खुकुरी चिन्हमा भोट हालेर पठाएर सभासद हुनुभएको हाम्रो उपाध्यक्ष माननीय विष्णु प्रसाद फेदी र हाम्रा सदा श्रद्धेय व्यक्तित्व श्रद्धेय मन्जुल कुमार यार्छुम्बाज्यू लगायत हामीले आमन्त्रण गरिएका जति पनि पार्टी अनि विभिन्न जातीय सङ्गठनका अध्यक्ष प्रतिनिधि साथीहरू सबै आइदिनु भएको छ। एकदमै खुसी लागेको छ। र हाम्रो चुम्लुङका अध्यक्ष मेरो अनन्य मित्र युवराज बन्यम सर, हाम्रो नेपाका अध्यक्ष नेपाल राष्ट्रिय पार्टीका डाक्टर विजय सैँजु लगायत सबै उपस्थित साथीभाइहरूमा म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय लिम्बुवान मञ्च नेपालको अध्यक्ष कुमार लिङ्देन मिराकको तर्फबाट स्वीकार्नुहोस् सेवा र नमस्ते। जय लिम्बुवान। त्यस्तो केही होइन, अब यसो कार्यक्रम पनि यहाँ गरौँ होइन, अनि लिम्बुवान आन्दोलन पनि चलिरहेको छ। अब एउटा बाहना त हुनु पऱ्यो नि त भेटघाट गर्ने, कसरी भेट्ने अनि हाम्रो कुराहरू पनि केही सेयर गर्ने भन्ने मात्रै हो। अनि त्यसमा एउटा कार्यपत्र पनि प्रस्तुत गरौँ र हामीले सुरुदेखि नै यसलाई संक्षिप्त भनेका छौँ, अलिअलि कुराहरू टिपन टापन जस्तो यो कुराहरू छ। र म सबैभन्दा यहाँ आज यङ भाइ बहिनीहरूलाई देख्दाखेरि हिजो अस्ति भर्खरै हामीले हाम्रो सङ्घीय लिम्बुवान मञ्चमा आन्दोलन चलिरहँदा हामीले के उता एउटा अनौपचारिक निर्णय गरेका छौँ भने सबैले छोरा मान्छेले कोट, यस्तो कोट होइन, यो ढाकाको कोट, ज्वारी कोट, अब महिलाहरूले के मिल्छ होइन, कम्तीमा पनि जिउमा अरू बेला नभए पनि कार्यक्रमहरू गर्दाखेरि आन्दोलनमा जाँदाखेरि होइन एउटा घरेलु यहाँ बुनेको केही न केही चाहिँ लगाएकै हुनुपर्ने। त्यो हाम्रो मञ्चमा चाहिँ पहिल्यैदेखि नै हामीले भनिरहेको थियौँ। सायद अबको हाम्रो महाधिवेशनतिर पुग्दा चाहिँ टोटल सबैले त्यो खालको ड्रेसअप गरेर आउनुपर्ने भन्ने हुनसक्छ र हामीले त्यो सुरु गरिरहेछौँ। अनि यो हाम्रो दिदीबहिनीहरूले बुन्नुभएको यो कोट लगाएर पुलिसहरूसँग भिडन्त गर्दै जाँदा एक खालको आनन्द आउँदो फिल हुँदो रहेछ क्या। फुटोस् न यहाँ यो घरेलु लुगामा हानोस् भन्ने एउटा कस्तो एउटा शक्ति दिए जस्तो क्या मागले। त्यो पनि यहाँले भाइ बहिनीहरूले यङ जेनेरेसनले सोच्नुहोला। र यङ मात्रै होइन, सबैलाई म सबै बुवा आमा दाजुभाइ दिदीबहिनीलाई के भन्छु अनुरोध भने, अब पहिचानको लडाइँ भन्यो, पहिचानको लडाइँ भन्यो, अब फेसबुक खोलेर यसो हेऱ्यौँ हाम्रो नाम अहिले पनि त्यही चन्द्रबहादुर लिङ्देन नै छ, रामकुमार लिम्बू नै छ। त्यो नाम त हामी चेन्ज गर्न सक्दैनौँ होइन, अब यस्तै छ अहिले सिस्टम। तर हामी लिम्बूहरू छौँ भने कम्तीमा हाम्रो नामको अघि पछि एउटा लिम्बू शब्द जोड्यौँ न बहिनी। त्यसो गरेपछि फेसबुकमा सर्च गर्ने पनि सहिलो हुन्छ। तपाईँले सीता लिम्बू, गीता लिम्बू भयो भने त्यो गीता लिम्बू त त्यहाँ कति छ, तर गीता नोमा लिम्बू भयो भने सट्टै आयो होइन। गीता इक्सा लिम्बू भयो भने के हो, सट्टै आयो। छोरा मान्छेले पनि राख्ने, सबै बुवा आमाले राख्ने, दाजुभाइले राख्ने। भोलि पर्सि अब हामी मर्दाखेरि काहीँ न काहीँ त यसरी आउँछ नि त। अब हेर्नु, अब त्यहाँ काहीँ छैन, यहाँ यत्रो छ, यहाँ लिम्बू नाम काहीँ जोडिएको छैन होइन। अब फेरि लड्नु चाहिँ महान पहिचानको लडाइँ लडिरहेछौँ हामी। त्यसै गर्दाखेरि चुम्लुङले पनि यो कुरा चाहिँ ख्याल गरेर, जस्तै मैले चाहिँ कुमार लिङ्देन मिराक राखेको छु, त्यो मिराक चाहिँ मेरो नागरिकतामा छैन, तर पनि त अब हरेक कुरामा त आउँछ नि त। त्यसैले अनि म आशा गर्छु सबै यङ पार्टीहरूले आजैदेखि फेसबुकै अहिले देखिने र अरूले पनि, खास गरी चुम्लुङले त झन् साह्रो यसमा एकदम उर्ती नै जारी गर्नुपर्छ। त्यसै यो पहिचानको कुराहरू त्यसै हुने रहेन रहेछ, हल्का चाहिँ बल पनि प्रयोग गर्नुपर्ने रहेछ, हल्का फोर्स चाहिँ प्रयोग गर्नुपर्ने रहेछ। त्यो कुरा गर्दै म अब आफ्नो यहाँ कार्यपत्र प्रस्तुत गर्छु। या त्यस्तो खासै यो विशेष छैन, अब यो दुःख सुखको कुराहरू हो होइन। अब लेखिएको छ यहाँ केही गुनासाहरू। अब हामीले के सोच्यौँ भने अहिले पछिल्लो पल्ट चाहिँ जे जे भन्नुपर्ने हो जसलाई नि प्याच्चै भनिहाल्नु पर्ने रहेछ।
अनि पछि भनिँदैन, मनमा साँचेर राखिन्छ, उसको पनि बिग्रिन्छ, हाम्रो पनि बिग्रिन्छ होइन, अनि सबै अनि टाइम जान्छ। अनि यो कार्यपत्रमा त्यस्ता केही कुराहरू भन्न यहाँ बाँकी राखिएको छैन, सबैलाई हामी आफैलाई पनि भन्न बाँकी राखेका छैन, हाम्रा कमी कमजोरी पनि त्यहाँ कुराहरू राखिएको छ। यो अब यो खालि एउटा छलफल बहस मात्रै हो, यो एउटा यो सबैले मान्नुपर्छ भन्ने कुरा पनि होइन र यहाँ भएको कुरा मान्नै हुँदैन भन्ने कुरा पनि होइन। कति साथीहरूलाई यो 10+1 भनेको चाहिँ 1 भनेको लिम्बुवान, 2 भनेको खम्बुवान, 3 भनेको शेर्पा, 4 भनेको तामाङ सालिङ, 5 भनेको नेवार, 6 भनेको तमुवान गुरुङहरूको, 7 भनेको मगरात, 8 भनेको खसाङ, 9 भनेको फरवर्ड, 10 भनेको मधेस र प्लस 1 भनेको चाहिँ दलितहरूको पनि एउटा गैर भौगोलिक प्रान्त हुनुपर्छ भनेको। अहिले जुन हरेक ठाउँमा 10+1 10+1 भनेको चाहिँ के हो भन्दा अहिले चाहिँ 7 छ र हामीले लान खोजेको चाहिँ 10 प्रान्त। 10+1 भनेको 11 चाहिँ होइन, 10वटा चाहिँ प्रान्त हुन्छ, एक चाहिँ गैर भौगोलिक प्रान्त हुन्छ भन्न खोजेको है। ल मैले सुरु गरेँ साथीहरू, यो सबै पढ्छु मात्रै। लिम्बुवान सहित 10+1 प्रान्तहरू स्थापनार्थ हुने आन्दोलनको कार्यदिशा। 1मा गोर्खा राज्य विस्तार। पृथ्वीनारायण शाहभन्दा पहिले पनि अहिलेको नेपालभन्दा ठुलो नेपाल थियो भन्न खोजेको। यहाँ चाहिँ पृथ्वीनारायण शाहले चाहिँ यो घर बनाए जस्तै नेपाल बनाएको भन्ने छ, तर त्यस्तो होइन। यहाँहरू पूर्वको हुनुहुन्छ भने त्यो भेरेटारदेखि अलि यता आउनुभएको छ होला त्यो साँगुरी गढी। त्यो साँगुरी गढी कसको थियो अहिलेसम्म यिनीहरूले खोज्दा पनि खोज्दैन। तपाईँ यो के अरे यो सिन्धुलीको बाटो पूर्व जानुहुन्छ भने पर पुग्दा त्यो सिन्धुली गढी छ। त्यो सिन्धुली गढीको दरबार कसको थियो अहिले पनि यिनीहरूले खोज्दैन, किनभने यिनीहरूभन्दा फरक मान्छेको थियो क्या। त्यसले गर्दाखेरि यिनीहरू मात्रै होइन क्या राजाहरू, हिजो पनि धेरै थिए, नेता यिनीहरू मात्रै होइन, धेरै थिए भन्न खोजेको क्या। यहाँ नेपाल पृथ्वीनारायण शाहले बनाएको होइन, त्योभन्दा अगाडि पनि नेपाल थियो। त्यही भन्न खोजेको। अङ्ग्रेजहरू सन् 1600मा भारतमा पाइला टेकेका हुन् र उनीहरूले सन् 1765 सम्ममा पुरा इन्डियालाई आफ्नो पकडमा लिए। तर नेपालसँग अङ्ग्रेजको लडाइँ र नेपाल अङ्ग्रेज सन्धि 1816मा मात्र भयो। अङ्ग्रेजहरू इन्डिया आएको 216 वर्षपछि मात्र अङ्ग्रेज र नेपालीको जमघाट भयो। जब अङ्ग्रेज कलकत्तामा आएको 216 वर्षपछि मात्रै हाम्रोसँग जमघाट भयो उनीहरू। अनि यहाँ केही नेपाल थिएन भने त आएर त्यत्तिकै उनीहरूले पेलेर लान्छ, केही थियो नि यहाँ, किन थिएन? यसको अर्थ हालको नेपालको विभिन्न भूभागहरू बीच कुनै न कुनै सम्पर्क सूत्र वा कम विकसित सङ्घीय ढाँचाको शासन थियो। अङ्ग्रेजहरूले हेर्दा नेपाल कुनै न कुनै रूपमा एक प्रकारको समग्र नै देख्दथे। अनि न उनीहरूले कलकत्ताबाट नेपालको सिमाना आइपुग्न 216 वर्ष लाग्यो। कलकत्ता त्यही हो नि त, त्यहाँबाट उनीहरू यहाँ आइपुग्न पनि 216 वर्ष लाग्यो उनीहरूलाई। यसरी पृथ्वीनारायण शाहभन्दा पहिले पनि नेपाल थियो, अझ भन्ने हो भने अहिलेको भन्दा ठुलो नेपाल थियो। पृथ्वीनारायण शाहले पुरै नेपाल आविष्कार गरेका होइनन्, जस्तो कि लिम्बुवान र नेपालको सम्बन्ध पृथ्वीनारायण शाहले स्थापित गरेका होइनन्। विक्रमसम्म 1668मा नै हाल मकवानपुर केन्द्र रहेको सान मकवान र लिम्बुवानको सम्बन्ध स्थापित भएर हाल धरानको विजयपुरलाई सान मकवान र लिम्बुवानले विक्रमसम्म 1830सम्म प्रान्तीय राजधानी बनाएका हुन्। लिम्बुवान र काठमाडौँका नेवारहरूको परिचय पृथ्वीनारायण शाहभन्दा अघिदेखि नै थियो। लिम्बुवानका महापुरुष श्रीजङ्गा द्वितीय र उपत्यकाका अन्तिम राजा मल्ल राजा बीच पत्रचार भएको र सो पत्र श्रद्धेय बैरागी काइँला र रमेश ढुङ्गेलहरूले लन्डन म्युजियममा पढेर आउनुभएको छ। पृथ्वीनारायण शाहले नेपाल आविष्कार गरेका होइनन्, उनीभन्दा पहिले पनि नेपालीहरू एक आपसमा परिचित थिए। नेपाल थियो, कम विकसित सङ्घीय ढाँचामा थियो। पृथ्वीनारायण शाहले त्यो सङ्घीय ढाँचालाई ध्वस्त गरेर आफ्नो केन्द्रीय शासन लादेका हुन्। त्यसैले नेपालको एकीकरण युनिफिकेसन भएको हो कि कम विकसित सङ्घीय ढाँचामा रहेको नेपाललाई गोर्खाली शासनले एकात्मकरण युनिटराइजेसन गरेको हो, त्यो गम्भीर बहस गर्नु जरुरी छ। हैन, पृथ्वीनारायण शाहले नेपाल बनाएको भन्छ, हामीले चाहिँ त्यस्तो देखेनौँ यहाँ। दुईमा राणाहरूको सहज उदयबाट सिक्नुपर्ने पाठहरू। पृथ्वीनारायण शाहले नेपाल एकात्मकरण गर्दा धेरै कठिन भयो, हजारौँको ज्यान गयो, किनकि आफ्नो ठाउँमा प्रान्तीय समुदायहरू मजबुत भएर बसेका थिए।
सामाजिक सांस्कृतिक मिलिटरी किल्ला पार गर्न गोर्खालीहरूलाई वर्षौँ लाग्यो। तर विक्रम सम्वत 1903 मा राणाहरूको उदय धेरै सहज गरी भयो। रानीले बोलाएको मिटिङमा जङ्गबहादुर र उनका अरू राणा भाइहरू मिलेर 60 जना जतिको टाउको काटिदिएका थिए। सिङ्गो देशको शासन राणाहरूको हातमा आयो 104 वर्षको लागि। पृथ्वीनारायणले नेपालका सबै प्रान्तीय किल्लाहरू ध्वस्त गरेर काठमाडौँमा एकात्मक शासन केन्द्रित गरेका थिए। काठमाडौँ केन्द्रित एकात्मक शासकहरूको टाउको काटेर जङ्गबहादुरले 2 घन्टामा नै सम्पूर्ण नेपाल आफ्नो कब्जामा लियो। यसरी केन्द्रीकृत एकात्मक शासन वा पार्टीमा मुख्य नेता प्रधानमन्त्री कमजोर असक्षम भयो भने, कतै बिक्यो भने वा आक्रमण गरियो भने सिङ्गो देश 2 घन्टामा पराईको कब्जामा जान्छ। तर प्रान्त प्रान्तलाई सक्षम बनाइयो भने प्रत्येक प्रान्तमा प्रतिरोधी मुक्ति युद्ध वर्षौँ रहन्छ। त्यसैले नेपालमा अधिकार सम्पन्न प्रान्तीय राज्यहरू उपयुक्त हुन्छ। केपी ओलीलाई किनिदियो भने त सकिन्छ पनि। प्रधानमन्त्रीलाई मात्रै पावरफुल बनाउने जुन सिस्टम छ, अनि यो चाहिँ फेल भइदियो, यो मरिदियो, यो बौलाइदियो भने सबै सिद्धिन्छ क्या। जस्तै पृथ्वीनारायण शाहलाई एकीकरण गर्न धेरै वर्ष लाग्यो, किनभने प्रान्त लिम्बुवान दह्रो थियो, खम्बुवान दह्रो थियो, होइन? तर राणाहरूले त 60 जनाको टाउको चिनाइदिएको थियो, शासन हातमा आइहाल्यो। त्यसैले गर्दा नेपालमा यो काठमाडौँ मात्रै बलियो हुने शासन पद्धति ठिक छैन, लिम्बुवानदेखि सबै प्रान्तहरू चाहिँ बलियो बनाउने सिस्टम ल्याउनु पर्छ भन्ने हो यहाँ। 3मा 2007 सालसँगै नेपालमा सङ्घीयताको बहस किन आएन, अचम्म छ। 2007 सालसँगै नेपालमा लोकतन्त्र, समाजवाद, साम्यवाद, पुँजीवादको बहस प्रवेश गर्यो। यो कम्युनिस्ट काङ्ग्रेस भन्ने कुराहरू 7 सालसँगै आयो, तर सङ्घीयताको बहस किन प्रवेश भएन वा प्रवेश गराइएन, अचम्म छ। जबकि पुँजीवादको आदर्श देश अमेरिका सङ्घीय थियो, साम्यवादी कम्युनिस्टहरूको आदर्श देश कम्युनिस्ट स्टाइलमै भए पनि सङ्घीय थियो। नेपालले आदर्श मान्ने स्विजरल्यान्ड धेरै पहिलेदेखि सङ्घीय थियो। पुँजीवाद र साम्यवादको कोप बाजनमा परेर टुक्रिएको जर्मनको पश्चिमपट्टिको भूभागमा सङ्घीय शासन थियो। छिमेकी भारत सङ्घीय बन्यो। यति धेरै ठुला देशहरू सङ्घीय हुँदाहुँदै पनि त पुँजीवादी काङ्ग्रेस न त कम्युनिस्ट कसैले पनि नेपालमा सङ्घीय बहस प्रवेश गराएनन्। कुरा गम्भीर छ। 2007 साल सँगसँगै नेपालमा सङ्घीयताको बहस प्रवेश नहुनु नै नेपाल र नेपालीको सबैभन्दा ठुलो दुर्भाग्य हो। त्यही भारतमा गान्धीको धेरै चर्चा गर्यो, तर गान्धीले त्यहाँ सङ्घीय शासन भारतमा लागेको कुरा चाहिँ फेरि यहाँ कसैले पनि कुरा गरेन। लेनिनको किताब पढेर धेरै कुरा गरे, तर लेनिनले त्यहाँ यो रुसमा पनि सङ्घीय शासन लगाएको थियो। अमेरिकाको कुरा गरेर कहिले थाकेनन् यहाँ, तर अमेरिकामा सङ्घीय शासन थियो। तर यहाँ सङ्घीय शासन, सङ्घीय राजनीति भन्ने चाहिँ किन 7 सालमा ल्याएन? हाम्रो रामप्रसाद राईहरूलाई सोध्नुपर्ने भयो, जीवी याक्थुम्बाहरूलाई फेरि पनि एकपल्ट च्याङमा गएर सोध्नुपर्ने भयो, हजुरहरूले किन ल्याउनु भएन? काङ्ग्रेस आयो बहस, कम्युनिस्ट आयो, होइन? हाम्रो पुर्खाहरूले किन त्यो बहस त्यतिखेर ल्याएन? त्यतिखेरै बहस ल्याएको भए हाम्रो राजनीति पनि धेरै अगाडि गइसक्थ्यो भन्ने कुरा हो। 2017 सालपछि नेपालमा पहिचान विरुद्ध तरवार आदिवासीको घाँटी काट्दै अघि बढ्यो। पहिलोमा पञ्चहरू सैनिक शक्तिको आडमा सिधै आदिवासी भाषाहरूलाई घाँटी छिनाउँदै एउटा भाषा एउटा भेषको नीतिमा पर्वतीय भाषालाई जबरजस्ती सरकारी भाषा बनाएर अघि बढे। पहिले यसलाई खस भाषा भनियो बिचमा, तर हामी सानो हुँदा पनि यो खस भाषा भन्ने नसुनेको, यो कहाँबाट कुन चाहिँ ल्यायो खस भाषा भन्ने? पर खसहरूले त अर्कै बोल्छ त, यस्तो बोल्दैन। हामीले बाबुआमा बुवा आमाले पहाडमा पर्वतीय भाषा भन्थ्यो यसलाई। यो पर्वततिर क्या, यहाँ पर यो खरसाङभन्दा यता पर्वततिर विकास भएको क्या, यो पर्वतीय हो। यो कहाँको खस भाषा भनेर फेरि खस छेत्रीहरूलाई यसमा फसाउने। यो छेत्रीको भाषा होइन, यो खस होइन। यहाँ आर्य बाहुनले यो कहाँबाट आयो, यो पर्वततिर, पर्वत जिल्लातिर यो चाहिँ मतलब फेरि विकास भएको पर्वतीय भाषा हो। अनि त्यो 2017 सालपछि नेपालमा पढ्ने लेख्ने लहर आइरहेको बेला पञ्चेहरूद्वारा घाँटी कटाइमा आदिवासीहरू परे र पर्वतीय भाषाको प्लास्टिकको जिब्रो आदिवासीहरूको मुखमा जोड्नु पर्यो। आदिवासीहरूको सबैभन्दा ठुलो शत्रु नै महेन्द्र, राजा महेन्द्र र उसको पर्वतीय भाषा शैक्षिक नीति हो। महेन्द्र र उसको नीतिले आदिवासीहरूमा कल्पनै गर्न नसक्ने क्षति पुर्यायो। म त हुन चाहिँ म अलिक तराईमा जन्मेँ, तर धेरै मान्छे पहाडमा जन्मेर तराईमा हुर्किन्छन् होइन, तर म चाहिँ तराईमा जन्मेर मेरो जीवनको र लिम्बुवान आन्दोलनको सौभाग्य जस्तो लाग्छ।
म चाहिँ तराईमा जन्मेर पहाडमा हुर्किने मौका पाएँ र मलाई अहिले पनि थाहा छ, कति कति मेरो साथीहरूले, लिम्बू साथीहरूले, कति कति तामाङ साथीहरूले भाषाको कारणले गर्दा स्कुल छोडिहाले बिचमा। कति राम्रो राम्रो बहिनीहरू, कति राम्रो राम्रो दिदीहरू बिचरा उनीहरू पढेको भए सायद कुनै हेमा मालिनी भन्दा कम थिएनन्, कुनै कम थिएनन्, तर उनीहरूको बिहे भयो त्यत्तिकै त्यत्तिकै भयो, किनभने उनीहरूलाई पढ्न सकेन, भाषाको कठिनाइ आयो, भाषाको कठिनाइ आयो। म त तराईतिर बसेको थिएँ र मैले गर्न सकेँ, अनि उनीहरूले छोड्यो। त्यो झलझल्ती थाहा छ। अब यो पहाडमा बस्ने मान्छेहरूलाई कतिको दुःख छ। म लिम्बुवान आन्दोलनमा बढी लाग्नुको कारण पनि यो, म पहाडमा हुर्केँ, मेरो आमा अहिले पनि पहाडमा बस्नुहुन्छ र वर्षमा एकचोटि म पहाड जान्छु। जब म पहाडमा जान्छु मलाई एकदम त्यो डाँडामा उभिएर एकदम के अरे बिख खोलेर म रुन्छु क्या, किनभने त्यो गाउँ पुरा बन्जर भइसक्यो अनि सबै मान्छेहरू बस्दै गए होइन। त्यो हिजोको पहाड, हिजोको लिम्बू बस्तीहरू झम झम पुरा कस्तो थियो, अहिले सबै मरुभूमि जस्तो भइसक्यो। अब त्यो पहाडलाई सशक्त बनाउने राजनीति कोही गर्दैन, अब सबै कम्युनिस्टको राजनीति गर्ने, सबै काङ्ग्रेसको राजनीति गर्ने, यिनीहरू भनेको कुट्ने मात्रै, सङ्घीय राजनीति कोही नगर्ने, लिम्बुवानको कुरा गर्नु सबै लजाउने। अनि त्यहाँदेखि अनि मैले अस्ति युकेमा पनि त्यही भने, लिम्बुवानको कुरा गर्दा सबै लजाउने, अनि त्यहाँदेखि लिम्बू छ भने उदाहरण, अनि त्यहाँदेखि ज्वाइँ चाहिँ भर्सक लिम्बू नै होस् पढेको होस् भन्ने, अनि बुहारी चाहिँ लिम्बू नै होस् पढेको होस् भन्ने, तामाङले पनि पढेको तामाङ नै खोज्ने, अनि बुहारी पनि तामाङ नै खोज्ने, अनि तामाङको उत्थानको लागि कोही नलाग्ने, लिम्बूको उत्थानको लागि कोही नलाग्ने, अनि हुन्छ राईको उत्थानको लागि कोही नलाग्ने, कुरा गर्ने नै लजाउने होइन, तिनै चाहिँ ओली र उसका भक्तहरूको पछाडि लाग्दा चाहिँ स्वर्गमा पुगिन्छ जस्तो लाग्ने। अब यस्तो छ। त्यही मैले यो कुराहरू यहाँ भाषा चाहिँ एकदमै सबैभन्दा मैले झलझल्ती आँखाले देखेको कति राम्रा राम्रा साथीहरूले स्कुल छोडे, स्कुल छोडे, स्कुल छोडे होइन, अनि के गर्ने भाषाको कारणले गर्दाखेरि। यहीँ म काठमाडौँ पढ्नु आएपछि 9 क्लासदेखि यहाँ म पाटनमा बसेर पढ्दाखेरि कति नेवार साथीहरूले भाषाको कारणले गर्दा उनीहरूले पनि भने जति अगाडि जान सक्दैनथे होइन। आजभन्दा तपाईँलाई 40-41 सालतिर त यहाँ त नेवारै भाषा मात्रै बोल्थ्यो सबैतिर होइन। अब सबै तथागत भयो। यो चाहिँ यो महेन्द्र नीतिले गर्दाखेरि सबै हामीले भाषा चाहिँ लस गऱ्यौँ। र दोस्रो हाम्रो घाँटी काट्ने चाहिँ कम्युनिस्टहरू। अब यहाँ रिस उठ्छ होला कतिपय साथीहरूलाई, यो ग्राउन्डको धरातलको यथार्थ हो। मैले चाहिँ एकदमै सबै साथीहरूलाई पहिलेको तितो पछिको मिठो भन्ने गरेको छु। हामी लाग्छौँ भने एउटामा मात्रै लागौँ, कम्युनिस्टमा मात्रै लागौँ, कम्युनिस्ट पनि भन्ने पहिचानको कुरा पनि भन्ने त्यो हुँदै नहुने कुरा क्या, लाग्नु हुँदैन त्यस्तो होइन। तातो बरफ हुँदैन प्रकृतिमा, तातो बरफ हुँदैन, बरफ जहिले पनि 0 डिग्रीमा हुन्छ, त्यो चिसै हुन्छ बरफ। तातो त आगोमा, आगो भन्ने बित्तिकै तातो हुन्छ। त्यसले गर्दाखेरि यो यस्तो कुराहरूमा मैले चाहिँ प्याच्चपुच्च भन्ने गरेको छु, रिसाउने पनि गरेका छन् साथीहरू। कतिपयले होइन कुमार प्याच्चपुच्च भन्छ, मजै पनि आउँछ भन्छन्, यो फेरि आफ्नो आफ्नो कुरा हो। पञ्चहरूले सिधै राज्य शक्तिले पेलेर आदिवासीको पहिचानलाई सिध्याउँथे, तर 2017 सालपछि पञ्चले भन्दा अझ डरलाग्दो गरी कम्युनिस्टहरूले पहिचान आन्दोलनलाई प्रहार गरे। कम्युनिस्टहरूले जाति, आदिवासी, भाषा, धर्म केही होइन भने वर्ग ठुलो हो भने आदिवासी भाषा बोल्न निरुत्साहित गरियो, तर कुनै न कुनै भाषा त बोल्नै पर्थ्यो। त्यसको लागि पृथ्वीनारायण, राणा, महेन्द्रले पर्वतीय भाषाको बाटो खोलेकै थिए। कम्युनिस्ट सिद्धान्तको पनि केही पर्वतीय भाषालाई प्रश्रय दिए। ए लिम्बू भाषा के बोल्छौ भन्यो भने के बोल्ने त, कुनै न कुनै त बोल्नै पर्थ्यो, अनि बोल्दाखेरि त्यही पर्वते। राई के बोल्छौ त्यस्ता गाई खाने भाषा भन्छौ, के बोल्ने, त्यही पर्वते होइन। यसरी चाहिँ प्रहार भयो भन्ने भयो। 2021 सालमा महेन्द्रले किपट खोज्दा पछिसम्म पनि किपटहरू विरुद्धमा आन्दोलन उठ्न नसक्नेको मुख्य कारण नै कम्युनिस्टहरू हुन्। सुन्नुहोस् है, अब यो अब कतिलाई ठिक लाग्न सक्छ नलाग्न सक्छ, बहस हो। त्यत्रो लिम्बूहरू सुब्बै सुब्बा थिए, प्रत्येक घरमा लिम्बुवानमा सुब्बा थियो। त त्यत्रो किपट सुरु गर्दाखेरि त्यहाँ एउटै जुलुस हुँदैन त्यो लिम्बुवानको गाउँमा होइन। के बोल्यो त्यतिखेर भन्दाखेरि त्यस पछाडि पनि भएन, 26-27 साल पछि पनि खोइ किपटको लागि त्यहाँ केही पनि भएन। अब सबै दिमाग कम्युनिस्टहरूले भुटिसकेको थियो। त्यही भन्ने कुरा आयो। हामी त विश्व विजय गर्न हिँडेका कम्युनिस्टहरू हौँ, के को किपटमा अल्झिन्छौँ, यो त सामन्ती बुर्जुवा कुरा हो भनेर त्यस बेलाका लिम्बू युवाहरूको दिमाग कम्युनिस्टहरूले भुटिदिए। वास्तवमा विश्व विजय त के किन हुन्थ्यो नि, त्यही काँटोभित्र काट्ने बित्तिकै बङ्गालीले लट्ठीले खुट्टा भाँच्ने गरी हान्थ्यो, के को विश्व विजय हुन्छ होइन।
छोडिदेऊ, लिम्बू भाषा छोडिदेऊ, राई भाषा छोडिदेऊ, त्यहाँ यिनीहरू होइन कि भन्थे। त्यहीँ जाँदा बङ्गालीले हान्थ्यो, केही न केही आभना सारा हुन्थ्यो, सिद्धिन्थ्यो, तर यता सिद्ध्याउने क्रम चाहिँ भयो सबै। यसरी महेन्द्र पञ्च र कम्युनिस्टहरू मिलेर नेपालको पहिचान आन्दोलनलाई सिद्ध्याए र ब्राह्मण आर्य पर्वतीय पहिचानलाई स्थापित गरे। महेन्द्र पञ्च र कम्युनिस्टहरू एक सिक्काका दुई पाटाहरू हुन्। अहिलेका ओलीहरू महेन्द्र पञ्चकै रेखदेखमा हुर्केका कम्युनिस्टहरू हुन्। ओलीहरूले दिनमा 10 पल्टसम्म मनमा नै महेन्द्रको पूजा गर्छन् भनेर कोही बेला मैले त्यसरी भन्थेँ जस्तो लाग्छ। नभए काङ्ग्रेससँग हाम्रो केही होइन, तर सुदूरपश्चिममा हिजोको मात्रै घटना, सबै काङ्ग्रेसको सभासद बाहिर निस्किँदा पनि होइन कम्युनिस्टहरू मात्रै भेला भएर सुदूरपश्चिम भनेर त्यहाँ घोषणा गरे कि गरेन? अनि तमुवान र मगरातलाई कम्युनिस्टहरूले गण्डकी बनाए कि बनाएनन्? अब अहिले मात्रै सुनिँदैछ, दसैँ तिहार पछाडि गर्ने भन्ने कुरा हो, आज मात्रै कुरा आउँदैछ। यो हप्ता दिनभित्रमै लिम्बुवानको पनि नाम सिद्ध्याउने अरे कोशी भनेर, यो हप्ता दिनभित्र कम्युनिस्टहरूले। अनि यिनीहरू चाहिँ महेन्द्रको सन्तान हुन् यिनीहरू, होइन? अब हिजोसम्म एउटा कम्युनिस्ट भनेको एउटा आदर्श जस्तो लाग्थ्यो, तर होइन रहेछ। किनभने आज कम्युनिस्टहरूकै नेतृत्वमा चाहिँ सबै सिद्ध्याउने क्रम चाहिँ हुन्छ, अनि त्यहाँ सिद्ध्याउने अनि यहाँ बागमती राखिदिने, अनि सबै सिद्धियो। अनि अन्तिममा फेरि मधेसमा चाहिँ के गर्ने, त्यहाँ चाहिँ सबै मिलेर मधेसै राख्ने। अब पाँचमा पहिचानको आन्दोलनले दार्शनिक नेताको खोजी गरिरह्यो, खोजी गरिरहेकै छ। पहिचानको आन्दोलनले संसद मन्त्री हुने नेताहरू मात्र होइन, पुँजीवाद साम्यवादले अघि सारेका दर्शनहरूलाई पनि टक्कर दिने बौद्धिक दार्शनिक नेताको खोजी गरिरहेकै छ। सानो सानो समस्याहरूको खुद्रा समाधान मात्र होइन, 500 किलोमिटर परसम्म छर्लङ्ग देख्न सकिने गरी मुक्ति आन्दोलनको दिशाबोध गर्न सक्ने नेताहरू खोजिरहेको छ। 2007 सालमा पुँजीवाद, समाजवाद, साम्यवादका विचारहरू नेपाल प्रवेश हुँदै गर्दा नेपालमा सङ्घीयवाद पनि प्रवेश हुनैपर्छ भनेर जिकिर गर्ने, सङ्घीयवाद सम्बन्धी धार सिर्जना गर्न सक्ने नेता त्यस बेला नै भएको भए कस्तो हुन्थ्यो होला? 7 सालमा एकातिर काङ्ग्रेस आयो, कम्युनिस्ट आयो, 7 सालमै हाम्रो बाबुहरू पनि एकैजना मात्रै भए पनि सङ्घीय शासन चाहिन्छ भन्दै त्यतिखेर चिच्याएको भए के हुन्थ्यो होला? किनकि टाढोको कुरा नगरौँ, 2004 सालमै भारतमा सङ्घीय शासन आइसकेको हो नि त। 4 सालमै भारतमा आएको, अनि 7 सालमा हामी यहाँ कुरा गर्न नसक्ने, अनि तिनीहरूकै मात्रै झोला बोक्ने, त्यतिखेर पनि अहिले पनि होइन। अब यहाँ फिल्म मेकर्सको भाइ बहिनीहरू हुनुहुन्छ, त्यस्तो एउटा चाहिँ मलाई के अरे कल्पना गर्नुहोस्, त्यस्तो हिरोको, त्यस्तो हिरोइनको। 2007 सालबाटै हुन नसके पनि कम्तीमा 17 सालदेखि सङ्घीयवादको धार सिर्जना गर्न सक्ने नेतृत्वहरू भएको भए के हुन्थ्यो? यो पञ्चे महेन्द्र र कम्युनिस्टहरू दुवैले पहिचान सिद्ध्याउँदैछन्, त्यसैले पहिचान र सङ्घीयता जाग्नुपर्छ भन्ने बहसको धार सिर्जना गर्न सक्ने नेतृत्व भएको भए आज हामी कहाँ पुग्थ्यौँ? चिन्तन दिने, विचार दिने होइन नेतृत्वहरू चाहिँ हाम्रो समाजमा एकदम कम हुँदै हुँदै आएको छ। यो कुरा हामीले एकदम महसुस गर्नुपर्छ। दुईमा पुँजीवाद र साम्यवाद जस्तो यो चाहिँ म यहाँ अलिकति प्रसङ्ग उठाइहालौँ। अस्ति हाम्रो श्रद्धेय भवानी बरालले एउटा भर्खरको टिभी इन्टरभ्यूमा के भन्नुभयो भने यो लिम्बुवानसँग दर्शनै छैन, त्यो कुमार लिङ्गदेन पनि बिसुन सुकाइरहेछ, त्यो सञ्जय बिसुन सुकाइ, यिनीहरूसँग दर्शन छैन भनेर उहाँले चाहिँ एउटा टिभी इन्टरभ्यूमा यिनीहरूसँग दर्शनै छैन, पुँजीवाद र साम्यवाद दुइटै मात्रै दर्शन छ, केही दर्शन छैन यिनीहरूसँग भनेर उहाँले भन्नुभयो। भर्खरको कुरा धेरै भाइरल पनि भएको थियो। अनि फेरि उहाँ भर्खरै उहाँ चिन जानुभएछ। चिन जाँदा त उहाँले के भन्नुभयो भने आमामामा देङ स्याओपिङको यति लामो क्या बयान गरेर, देङ स्याओपिङ पो रहेछ त हौ महान नेता त, माओभन्दा महान रहेछ। पहिले देङ स्याओपिङलाई गाली गरेर कस्तो पछुतो भयो भनेर लामो लेख्नुभएको रहेछ। वास्तवमा देङ स्याओपिङ भनेको कम्युनिस्ट होइनन् उनी। उनले के भनेको थिए, बिरालो सेतो होस् कि कालो होस्, केही रङमा नभुल्नु, मुसा मार्छ कि मार्दैन ख्याल गर्नु भनेको थिए उनले। कम्युनिस्ट होस् कि पुँजीवादीहरू विकास चाहिँ गर्नु भन्ने उसको सिद्धान्त थियो। अनि उहाँले त्यहाँ गएर त के अरे देङ स्याओपिङको साह्रै उहाँले प्रशंसा गर्नुभयो, देङ स्याओपिङलाई गाली गरेकोमा पछुताउनु भयो। अनि लिम्बुवानलाई भन्नुभयो कि सिद्धान्त छैन, हो त्यो देङ स्याओपिङको सिद्धान्त लिम्बुवानले लिएको हो। हामी त पुँजीवाद साम्यवाद होइन, पुँजीवाद र साम्यवाद जस्तो गर्ने र पुँजीवाद साम्यवाद भन्दा अरू दर्शन छैन, त्यसमा पनि पहिचान आन्दोलनको त दर्शन नै छैन भन्नेहरूलाई दार्शनिक टक्कर वा झापड हान्न सक्ने नेतृत्वहरूको खोजिरहेछ यो भूमिले। युवा युवती साथीहरू, र त्यस्तो दार्शनिक मान्छेहरू तिनीहरूसँग टक्कर गर्नु सकोस् न त, ओलीसँग, प्रचण्डसँग के छ हो तिनीहरूसँग, होइन? किन हामी चाहिँ यस्तो कमजोर महसुस हामीले गर्छौँ, होइन? मधेसीले मात्रै कालो झन्डा चाहिँ निकाल्न सक्छ अरे। हिजो चाहिँ हामीले इटरीमा गऱ्यौँ त, आज कि 10 जना पुलिस मर्छ कि हामी 20 जना मर्छौँ भनेर हामी निक्लेको खै त्यो हजारौँ सशस्त्र आएको थियो त आइज भन्यो, हामी भिड्छ तिमीहरूसँग, हामी होइन बुढी आमाहरू आइज हामी भिड्छौँ भन्छौँ, गर्नुहोस् न त, भयो त। 4 घन्टासम्म हामीले कब्जा गऱ्यौँ, किन सकिँदैन? अनि मात्रै बल्ल मात्रै भने मधेसीले मात्रै होइन, आदिवासी लिम्बुवानले पनि सक्ने रहेछ भनेर इन्टरनेसनली रेकग्नाइज भयो, त्यो भएन। किन हामीले सानो मन किन गर्ने त? हुन त यहाँ आदिवासीवाद, जनमुक्ति विचारधारा, जनमुक्तिको साथीले भन्छ क्या त्यसरी, बहुलवाद, बहुराष्ट्रियवाद, सङ्घीय समाजवाद हाम्रो ससबको साथीले भन्छन् भनेर पनि दर्शनहरू पहिचानको आन्दोलनमा आएका छन्। तर यी शब्दावलीहरूले पुँजीवाद र साम्यवादले विश्वव्यापी रूपमा बिछ्याइएको प्रोपोगान्डालाई क्रस गरेर अघि बढ्न सकिने हो होइन, विचार गर्नु जरुरी छ। यहाँ पनि दर्शनहरू त निकाल्ने कोसिस भएको छ, कसैले आदिवासीवाद भन्छ, कसैले जनमुक्ति विचारधारा भन्छ, कसैले बहुलवाद, बहुराष्ट्रियवाद, सङ्घीय समाजवादी फोरमले सङ्घीय समाजवाद भन्छ। तर यति नै कुराले चाहिँ यो कम्युनिस्ट र पुँजीवादीले जुन छरेको भ्रमलाई चाहिँ चिर्न सकिन्छ कि सकिँदैन, त्यसमा अलिक मनन गरौँ भन्ने कुरा हो। उनीहरूले पहिचानको विरुद्धमा उरालेको कथित विश्वव्यापी पुँजीवाद र साम्यवादलाई हामीले पनि हो हल्लाको साथ प्रचार गर्न सकियो भने मात्र हाम्रो अभियन्ताहरूको शिर उठ्छ, माङ्गेना उठ्छ। जस्तो आजको विश्वमा दर्शनशास्त्रमा मुख्य गरी 3 बिन्दुहरूमा झगडा भइरहेछ। अलिक गहिरो कुरा यो चाहिँ दर्शनशास्त्र भन्छ नि, फिलोसफीको 3टा मेजर विषय छ अहिले। एउटा को ठुलो भन्ने क्या, ईश्वर ठुलो हो कि अर्को यो ढुङ्गा माटो पदार्थ ठुलो हो कि मान्छे ठुलो हो। तिनवटा लाइनमा विश्वमा दर्शनशास्त्र चाहिँ झगडा गर्छ क्या। एउटाले भन्छ पुँजीवादीहरूले ईश्वर ठुलो भन्छ, कम्युनिस्टहरूले भन्छ ढुङ्गा माटो यो एटमहरू ठुलो भन्छ, र अस्तित्ववादीहरूले भन्छ मान्छे ठुलो कुरा हो, मान्छे छैन भने देउता पनि काम छैन, केहीको पनि काम छैन। अब तिनवटा लाइनमा छ। आध्यात्मिकवादले ईश्वर, भौतिकवादले ढुङ्गा माटो, इलेक्ट्रोन प्रोटोन, र अस्तित्ववादीहरूले मान्छे ठुलो कुरा हो, मान्छे नै छैन भने यो संसारको के अर्थ? तिम्रो दर्शनशास्त्रको, तिम्रो धर्मशास्त्रको, तिम्रो चर्चको, तिम्रो माङ्गिङ, तिम्रो मन्दिर गुम्बा, तिम्रो देउताहरू मान्छेले त प्रचार गर्ने हो। मान्छेलाई चाहिँ बचाउनुपर्छ, मान्छेको इच्छा, मान्छेको चाहनालाई एकदमै मान्छेले प्रेम गरेको वस्तुहरूलाई चाहिँ रक्षा गर्नुपर्छ भन्ने चाहिँ यो अस्तित्ववादी धार हो क्या यहाँहरूसँग। हामी अस्तित्ववादीहरूले मान्छे र मान्छेले प्रेम गरेको भूमि, भाषा, संस्कृति, राष्ट्र, जहाँ मान्छेले आफू अस्तित्व महसुस गर्छ, यी कुराहरू महत्त्व हुन्छ भन्छ। मान्छेले नै ईश्वरलाई चर्चित बनाएको हो, मान्छे महत्त्वपूर्ण भन्छ। पदार्थबाट मान्छेको आत्मा चेतना बनिसकेपछि त्यो आत्मा विशिष्ट हुन्छ, त्यो पदार्थभन्दा भिन्न वा विशिष्ट छ भन्छौँ। र यसरी अलिक माथिल्लो तहबाट पनि प्रहार गर्नुपर्छ कि होइन? होइन, त्यो घुमोस् न तिनीहरूको पनि, कम्युनिस्टहरू पुँजीवादी दार्शनिक भन्नेको पनि दिमागसँग घुम्ने गरी हामीले पनि माथिबाट चाहिँ हान्नुपर्छ कि भन्ने कुराहरू आएको छ। कम्युनिस्ट शासन स्थापित भएपछि राज्य, निजी सम्पत्ति र परिवार विलय भएर साम्यवाद आउँछ भन्ने मार्क्सवादी सिद्धान्त हो। तर 1917मा रुसमा र 1949मा चीनमा कम्युनिस्ट शासन स्थापित भइसकेपछि रुस राज्य, चीन राज्य विलय भयो कि आफ्नो अस्तित्व बचाउन र संसारमा आफ्नो अस्तित्व लाद्न झन् शक्तिशाली राज्य भएर आए, होइन? कम्युनिस्ट आयो भने राज्य हराउँछ, सम्पत्ति पनि हराउँछ, परिवार पनि हराउँछ, साम्यवाद आउँछ भन्थे, तर चीनमा हराएन। चीनमा त झन् झन् ठुल्ठुलो मिसाइलहरू बन्यो, रुसमा पनि हराएन। त्यसले गर्दाखेरि त्यो सिद्धान्त फेल भइसक्यो। अब विश्वमा 260वटा देश छ, सबै देशको आफ्नै भाषा छ, आफ्नै राष्ट्रिय गान छ, झन्डा छ, सेना छ, सबैको आफ्नो अस्तित्व छ। अब यो अस्तित्वहरू विलय हुन्छ त कम्युनिस्टले भने जस्तै हुँदैन। त्यसैले गर्दाखेरि यो सबै अस्तित्वलाई समेट्ने खालको एउटा चाहिँ सहअस्तित्ववाद चाहिँ हामीले को कुरा गऱ्यौँ भने कम्युनिस्ट पुँजीवादीसँग पनि टक्कर पर्छ कि भन्ने कुरा होइन। यहाँ सङ्घीय सामुदायिक समाजवाद भन्नाले समाज थुप्रै समुदायहरू मिलेर बनेको हुन्छ। समाजको रक्षा गर्ने हो भने समुदायहरूको पहिले रक्षा हुनुपर्छ। समुदायहरूको रक्षा सहितको समाजवाद नै सामुदायिक समाजवाद हो। यसरी नै सङ्घीय विश्व इकोनोमीको बारेमा पनि बहस गर्न सकिन्छ। अहिले समाजवाद समाजवाद भन्छ, अनि हामी भन्छौँ समाज चाहिँ केले बनेको हुन्छ त? लिम्बू समुदाय, राई समुदाय, गुरुङ समुदाय, सबै समुदाय मिलेर समाज बनेको हुन्छ। त्यसैले त्यो समुदायको रक्षा गर्ने सङ्घीय सामुदायिक समाजवाद हुनुपर्छ भनेर। र अब म अलिक सरलतिर गएँ। छमा प्रगतिशील, व्यवहारवादी र मध्यमवर्गीय कार्यदिशा होस् भन्ने। हाम्रो यो आदिवासीहरूको चाहिँ के देखियो भने सुत्ने सुत्ने सुत्ने, अनि एकैचोटि बिउजेर 12 बजे आउने, अनि ठुल्ठुलो कुरा गरिराख्ने एक घन्टा, अनि खोइ त त्यो मान्छे भन्दाखेरि त फेरि अर्को 2 घन्टापछि खोज्दा त ऊ छैन यहाँनिर। त्यो खालको कार्यनीति हुने। तर त्यस्तो नहोस्, अलिकति व्यवहारवादी, मान्छेले पत्याउँदो, चल्दो मिल्दो होस् भन्ने। अलिकति उदाहरण सुनौँ। जनजाति पार्टीदेखि जनमुखी पार्टीसम्म 40 सालको जनआन्दोलनपछि पूर्वमा पूर्व पञ्चहरूको अगुवाईमा पारधर्के झन्डा भएको नेपाल राष्ट्रिय जनजाति पार्टी उभियो। तर त्यसबेला जनजाति पार्टी दर्ता हुने अवस्था थिएन। त्यसैले प्रमुख आयुक्तले नेपाल राष्ट्रिय जनपार्टी दर्ता गर भन्यो, दर्ता पनि भयो। तर जनजाति पार्टीभित्रकै नेताहरूले जनपार्टी दर्ता गर्नेलाई दरबारिया आरोप लगाए, जबकि सबै प्राय पञ्च नै थिए त्यतिखेर है। काजीमान पन्दवानज्यूले एकचोटि बोलाएर, मलाई बोलाएर यो ठुलो गुनासो उहाँले राख्नुभएको थियो। अन्तत जनजाति पार्टी दर्ता भएन, सबै स्वतन्त्रबाट लडे, जनपार्टी दर्ता भयो, त्यसलाई भोट पनि दिएनन् र स्वतन्त्रबाट लडेको हुनाले निकै धेरै धेरै भोट ल्यायो। 40 सालको चुनावमा धेरै 47 चुनावमा भोट ल्यायो पूर्वतिर, तर कसैले जित्न सकेन र जनताहरू बिस्तारै तितरबितर भयो। सायद 47 सालको त्यो जनजाति पार्टी पूर्वमा दर्ता भएको या सबै मिलेर त्यसलाई जनपार्टीमै भए पनि एउटा मिलेर गएको भए 47 सालको चुनावमा ल पूर्वमा धेरै ठाउँमा जित्यो, अनि जितेपछि जितेको जितेकै जितेको जितेकै हुन्थ्यो। यस्तो माहौल आएको थियो। स्वतन्त्र लड्नेहरूले पनि 4000 5000सम्म भोट ल्याए, तर त्यहाँ आफआफै कुरा मिलेन, किनभने पञ्चले नै पञ्चलाई, काजीमानलाई सबैले के भने दरबारिया भने। अनि त्यो आरोप लाउनेहरू को थिए? उनीहरू झन् महापञ्चहरू थिए। र यसरी एकदम अव्यावहारिक किसिमले हामीले चाहिँ चल्ने हुँदाखेरि अलिकति अप्ठ्यारोहरू पर्ने भइरहेको छ। यसरी परिस्थितिभन्दा एकदमै अघि बढेर उग्र भइजाने रोगले ग्रस्त भयो पहिचानको आन्दोलन। समयकाल परिस्थिति अनुसार मध्यम मार्ग निर्णय गर्दै जाने क्रम भएन। 65-63मा राष्ट्रिय जनमुक्ति पार्टीले सक्रिय राजतन्त्रलाई समर्थन नगरेको भए यति बेला जनमुक्ति पार्टी नेपालको पहिलो, दोस्रो या तेस्रो मध्ये एउटा पार्टी हुन्थ्यो। यसरी कहिले अति उग्र र कहिले अति लम्पसारवादी भएर विश्वास गर्न धेरै गाह्रो हुँदो रहेछ। हाम्रो समग्र आदिवासीहरूमा चाहिँ एकदमै हलुङ्गा त्यो एल्युमिनियम तातिए जस्तै स्वाट्टै तातिने स्वाट्टै सेलाउने हरेक हाम्रो कार्यनीतिमा त्यही हुने गर्छ र यसमा चाहिँ एउटा मध्यमवादी धार चाहिँ बनोस् भन्ने कुरा आयो। म अब छमा अगाडि बढेँ। सङ्घीय मञ्च, प्रान्तीय मञ्च र उतार चढावहरू। सिङ्गो देश सङ्घीय प्रणालीमा जानको लागि सबै मिलेर लड्नुपर्छ। साथै आफूले चाहेको प्रान्तहरू प्राप्त गर्न आफ्नो बलबुतामा आफै पनि लड्दै जानुपर्छ भन्ने बुझाइमा आधारित भएर सङ्घीय मञ्च यो 10 तारे झन्डा केन्द्रमा र आफ्नो झन्डाहरूसहित प्रान्तीय मञ्चहरू निर्माण गर्ने अवधारणामा यो मञ्च जन्मिएको, जहाँ अहिले म छु, हामी छौँ। किनकि सुरुमा सङ्घीयता स्थापना गर्न एक वा दुई ठाउँको सशक्त आन्दोलनले पनि देशमा सङ्घीयतामा जान सक्छ, तर प्रान्तहरू प्राप्त गर्न खुद आफै लड्नुपर्छ। कुनै पनि ऐतिहासिक भूमिमा रहेको समुदायहरू आधुनिक राष्ट्र बन्ने आकाङ्क्षासहित लडेका छन् कि छैनन् त्यो हेरेर मात्र प्रान्तहरू दिने विश्वव्यापी चलन छ। त्यसैले आफूले चाहेका प्रान्त प्राप्त गर्न त्यस प्रान्तका प्रान्तवासीहरू आफै लड्नुपर्छ, कसैको आशा भरोसामा रहनु हुँदैन। तर पनि सबै आन्दोलनहरू एक आपसमा संयोजन हुँदै अघि बढ्नुपर्छ भनेरै मञ्चले सङ्घीय ढाँचाको पार्टी संरचना प्रस्ताव गरेको छ। जस्तै कसैले यहाँ दुई तिहाई होइन चार तिहाई भोट ल्यायो भने पनि जुन दिनसम्म तमुवानको गुरुङहरू लड्दैन त्यो दिनसम्म तमुवान प्राप्त हुँदैन भन्ने एउटा सङ्घीय सिद्धान्त छ नि। यहाँ चार तिहाई होइन, प्रचण्ड र ओलीले 10 तिहाई ल्यायो या अर्को नेताले 20 तिहाई भोट ल्यायो भने पनि जुन दिनसम्म शेर्पाहरू आफै झन्डा उठाएर लड्दैन त्यो दिन समस्यामा प्रान्त दिन मिल्दैन भन्ने एउटा विश्वव्यापी मान्यता छ क्या। यो कुरा चाहिँ यहाँ बुझाउन खोजेको। मञ्चमा पनि थुप्रै समस्याहरू आए। पहिले केही साथीहरूले लिम्बुवान एक्लै लड्ने भनेर मञ्चबाट बाहिरिए। सिङ्गो देशमा प्रान्तहरूको झन्डा हुनु हुँदैन, मञ्चलाई एउटा केन्द्रीकृत पार्टी बनाएर लानुपर्छ अहिले सशक्त जस्तै भन्ने विवाद आएर उक्त विवाद निर्वाचन आयोगसम्म पुग्यो। हाम्रो पनि कुरा लेखेको। तेस्रो, जुन प्रान्तले मत प्राप्त गरेको छ समानुपातिकमा सिफारिस गर्ने अधिकार त्यही प्रान्तलाई हुनुपर्छ भन्ने मञ्चको सिद्धान्त विपरीत आएर अरू प्रान्तले पनि भोट गर्न पाउनुपर्छ भन्ने विवाद पनि आयोगसम्मै पुग्यो। तीनपल्ट सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि फुट्यो। त्यो उथल पुथलमा हामी पऱ्यौँ। तर यही उथल पुथल बिच पनि मञ्च अघि बढिरहेकै छ। सबैलाई संयोजन गर्ने मन चाहिन्छ र आफ्नो प्रान्तको आन्दोलन सशक्त बनाउन प्रान्तको आफ्नै झन्डाहरूसहित प्रान्तीय मञ्चहरू पनि बनाउनुपर्छ भन्ने अडानमा नै छौँ। हाम्रो मञ्च पनि तीनपल्ट फुट्यो। एकपल्ट हाम्रो सन्जाङ दाईहरू निस्केर गए, अर्कोपल्ट कमल सारङ दाई र हाम्रो लक्ष्मण थारूजीले होइन यो प्रान्त श्रान्त चाहिँदैन, एकदम कम्युनिस्ट पार्टी जस्तै एउटै मात्रै पार्टी चाहिन्छ भने त्यो पनि अब त्यहीँ पुग्यो। त्यस्तै त्यस्तै भएर तिनपल्टसम्म हामी पनि फुट्यौँ। भेडेटारमा 5 लिम्बुवान एकताको कथा। बुद्धिजीवीहरूले लिम्बुवानजन्य पार्टीहरू एक हुनुपर्छ भन्नु राम्रो कुरा हो, तर एकताको प्राविधिक विषयहरूमा पनि जुझ्न सक्नु अझ राम्रो कुरा हो। 10 वर्षदेखि निरन्तर आन्दोलनको नेतृत्व गर्दै आएको पार्टीको केन्द्रीय सदस्य पनि 100 जना अरे, अनि 15 वर्षमा एउटा ढुङ्गा नहान्ने पार्टीको केन्द्रीय सदस्य पनि उही 100 जना अरे। यो हाम्रो गोविन्द दाईले अलिक बुझ्नुहुन्छ यस्तो कुरा। अनि चारवटा पार्टी भएर 400 जना केन्द्रीय सदस्यले 100 जना मञ्चको केन्द्रीय सदस्यलाई घेर्ने होइन स्थिति आएपछि कसरी सहज हुन्छ? सम्झौता पत्रमा नेपाल अन्तर्गत रहने गरी लिम्बुवान स्वायत्तताको आन्दोलनलाई शान्तिपूर्ण सशक्त लाने भन्ने छ। अनि चारवटा पार्टी मिलेर ग्रेटर लिम्बुवान, जनमत सङ्ग्रह, समानान्तर सरकार जस्ता विषय अकस्मात उठान गरेर एउटालाई घेर्न थालेपछि के हुन्छ? अनि केन्द्रीय सदस्यहरू पनि 400 जना बनाइसकेको छ पर, होइन? त्यो सिद्ध्याउने लथालिङ्ग बनाउने हो नि त। तर बुद्धिजीवी साथीहरूले कुमार लिङ्देनले हाम्रो कुरा सुनेन भन्ने मात्रै गुनासो भयो, तर कुमार लिङ्देनहरूको गुनासो चाहिँ कुनै बुद्धिजीवी साथीहरूले पनि अहिलेसम्म पनि बुझ्नु भएन, बुझिदिनु भएन। मधेस र लिम्बुवान आन्दोलनमा सहकार्य गर्नुपर्छ भनेर अध्यक्ष आन्दोलनमा लडिरहेको बेला अन्य 4 जना नेताहरूले अध्यक्षलाई पदबाट हटाएको विज्ञप्ति जारी गरे। त्यसबेला पनि एकजना बुद्धिजीवी साथीले पनि यो रङ भयो भनेर भनिदिनु भएन। होइन, हाम्रो भनाइ कम्तीमा बुद्धिजीवी साथीहरूले छर्लङ्गै क्या तरसम्म होइन भनिदिनु पर्छ नि त केही कुराहरू, तर उहाँले त्यो कुराहरू भनिदिनु भएन। अब अरू बेला कहाँ बाहिर भन्ने त यसमै त भन्यो होला नि। अब 6मा बुद्धिजीवीहरूको बहस, छलफल र बौद्धिक आन्दोलनको बारेमा अलिकति कुरा छ। मधेसी नेताहरूले के भन्छ भने हामीलाई घोच्छ, आदिवासीहरू विचार गोष्ठी कार्यक्रम कार्यपत्र प्रस्तुतिमा एकदम संसार राख्छन् आदिवासीका बुद्धिजीवीहरूले, तर एउटा राजनीतिक पार्टी निर्माण गर्न सक्दैनन्, यो आदिवासीहरूको कमजोरी हो भनेर मधेसीहरूले भनिरहन्छ। उनीहरूको तुलनारायण शाहको लेखमा हेर्नुहोस्, आदिवासीहरू एकदम कार्यपत्र प्रस्तुत गर्न अरू अन्य कुरामा विद्वानहरू एकदम आकाश छुन्छन्, तर पार्टी निर्माण गर्न सक्दैनन्, अन्तमा ओलीकै झोले हुन्छन् भनेर उनीहरूले भन्छन् क्या। हुन पनि त्यस्तै भइरहेको छ। हाम्रा बुद्धिजीवीहरूले अत्यन्त राम्रो बहस कार्यपत्रहरू पेश गर्नुहुन्छ अनि जनता उहाँहरूसँग आशा गर्छन्, तर राजनीतिको कुरा आएपछि बुद्धिजीवीहरू पछि हट्नुहुन्छ। जसको विचार उसको नेतृत्व भनेको संसारमा चलेको कुरा हो। बुद्धिजीवीहरू विचार दिनुहुन्छ तर नेतृत्वबाट पछि हट्नुहुन्छ। बुद्धिजीवीहरूको विचार दिइसकेपछि एक लेभलको मान्छेहरू उहाँको वरिपरि घुम्छ अनि उहाँले राजनीतिक निकास नपाएपछि फ्रस्ट्रेट हुन्छन्। आगामी दिनमा बुद्धिजीवीहरूको बौद्धिक आन्दोलन र राजनीतिक निकास बारेमा राम्रो सहकार्य हुन जरुरी छ। मैले यहाँ कसैले गाली होइन, एउटा यस्तो पनि छ है प्रब्लम चाहिँ। बुद्धिजीवीले एकदमै राम्रो कुराहरू दिनुहुन्छ होइन, लु त्यसो भने लागौँ न त हौ भन्दाखेरि फेरि नेतृत्व गर्ने मान्छे हुँदैन त्यहाँनिर होइन। यसको चाहिँ आगामी दिनमा यसको कसरी मिलाउँदै जाने सोच्नुपर्छ। अब हाम्रो यहाँ रूपा बहिनी हुनुहुन्छ, अब एकदम उनको म अलिकति यहाँ पनि मैले गरेको छु। पहिचानवादी साहित्यकार, फिल्मकार, गीतकारहरूको आन्दोलनलाई पनि अलिकति समीक्षा गरेर हेरौँ। पहिचानवादी साहित्यकार, फिल्मकार, गीतकारहरूले पनि आफ्नो मातृभाषा, पर्वतीय भाषाबाट आन्दोलनहरू अघि बढाइरहेकै देखिन्छ, तर सबैजना आफ्नो तालमा, कहीँ कतै कसैको भेटघाट र सम्मेलनै हुँदैन। लिम्बू गीत लेख्ने मान्छे लेखिराखेको छ, लिम्बू फिल्म बनाउने बनाइराखेको छ, लिम्बू स्टडी सेन्टर चलाउने मान्छे चलाइराखेको छ। यहाँ लिम्बुवानको आन्दोलन पर इटरी र विराटनगरमा चलिराखेको छ, तर त्यहाँ कहिले भेटघाट पनि हुँदैन, छलफल पनि हुँदैन, आफ्नै तालमा सबै कुदिराखेको हुन्छ। भाषिक फिल्महरू बनाउँदा त्यसको नायक नायिकाको चरित्र कस्तो हुने, निडर धैर्यवान हुने कि सानो कुराबाट पनि बिगार्ने खालको हाम्रो लिम्बू हिरोहरू हुनुपर्ने हो कि, एउटा मापदण्ड त बनाउनु पर्यो नि त। लिम्बू हिरोनी चाहिँ या तामाङ हिरोनी चाहिँ रुको रुकै गर्ने बनाउनु पर्ने हो कि होइन, कस्तो खालको फिल्म मेकिङ हाम्रो हुनुपर्ने हो त? एउटा क्लियरली कुरा त गर्नु पर्यो। गीत कस्तो खालको लेख्ने, खालि जहिले विरक्त लाग्ने गीतहरू मात्रै लेख्ने हो कि अगाडि अलिकति कार्य दिशा दिने खालको गीत पनि लेख्नुपर्ने हो? अब यो कहीँ कहीँ छलफल हुनुपर्ने हो क्या। तर पहिचानको आन्दोलनमा लागेको कहिले छलफल होस्, साहित्य मार्फत फिल्म मार्फत केलाई प्रहार गर्ने, कम्तीमा केही सहमति त बनोस्। मातृभाषाबाट गीत गाउने कलाकारहरू मातृभाषा आन्दोलन रक्षाको लागि आन्दोलनमा कति जोडिनु भएको छ, ती सबै कुरा तालमेल मिलाउनु पर्छ। एकदम राम्रो लिम्बू गीत गाउनुहुन्छ होइन, तर त्यो कलाकार लिम्बू भाषाको संरक्षणको आन्दोलनमा उहाँ कति सरिक हुनुहुन्छ, अनि त्यसको महत्त्व बढ्छ। अब गीत चाहिँ एकदम राम्रो लिम्बू गीत गाउने, राम्रो गीत लिम्बू भाषामा लेख्ने होइन, तर त्यो आन्दोलनसँग उहाँ कतिको जोडिनु भइरहेको छ, यी सबै कुराहरू पनि छलफल बहस कहिलेकाहीँ चाहिँ हुनुपर्छ है। पहिचान आन्दोलनका यी विविध पक्ष र मूल राजनीतिक पक्षबीच छलफल बहस गरी गन्तव्यको दिशा एकैतिर बनाउनु पर्छ। यसो गरियो भने हामी छिटै लक्ष्यमा पुग्छौँ। कम्तीमा गीत लेख्ने, राजनीति गर्ने, फिल्म मेकिङमा लाग्ने सबैहरूको एउटा कार्यदिशा भएर लगभग लगभग यस्तो गर्ने है हामीले भनेर एउटा छलफल भयो भने चाहिँ हामी ठाउँमा पुग्छौँ भन्नु खोजेको। अब ससपो पार्टीको बारेमा यहाँ हामीले केही एउटा उ गरेका छौँ, हाम्रै पार्टी भएकोले त्यो पनि ससपो विशेष त मधेस आन्दोलनको जगमा उभिएको पार्टी हो। आफ्नो साङ्गठनिक विस्तारको लागि यो पार्टीले धेरै मेहनत गरिरहेछ अहिले ससपोले। भर्खरै प्रदेश नम्बर 1 मा उहाँले सच्याउनु भयो, हामीले हेरिरहेछौँ। तर कुरा यहाँ के छ भने उहाँहरू सम्मिलित सरकारले तमुवान मगरातलाई गण्डक बनायो। अब ससपो सम्मिलित सरकारले प्रदेश नम्बर 1लाई कोशी बनाउने प्रयास गर्दैछ। यो गण्डक र कोशी बनाउने दोष चाहिँ यो कम्युनिस्ट पार्टीलाई मात्रै जान्छ कि सरकारमा बस्ने अरू दलहरूलाई पनि यसको दोष चाहिँ आउने हो? यो चाहिँ एउटा छलफल र विचारणीय कुरा हो। नराम्रो कुराको दोष अरूलाई मात्रै जान्छ कि होइन, जस्तै गण्डक बनायो त्यो सरकारमा त ससपो पनि सामेल छ। अब चाँडै कोशी बनाउँदैछ हाम्रो लिम्बुवानलाई, त्यहाँ त ससपो पनि छ। यो ससपो हामी सँगै लडिरहेको एकदमै पहिचानवादी पार्टी हो। मैले यसमा चाहिँ अलिकति छलफल गर्न सोच्न यो सम्बन्धित एकदम मित्र शक्तिहरू भएकोले उहाँहरूको लागि यो भनेको मैले। अर्को सबै पहिचानवादी दलहरू ससपो, मञ्च, जनमुक्ति, राजपा सबैले बुझ्नुपर्छ, बुझाउनुपर्छ, ढाँट्नु हुँदैन। ल यो कार्यपत्रको एउटा जिस्ट कुरा चाहिँ ढाँट्नु हुँदैन। यहाँ हामीले कहिलेदेखि भन्दैछौँ, शेर्पा प्रान्त, तामाङ सालिङ प्रान्त कसैले लडेर हुँदैन। मञ्चले, ससपोले 100 सिट जितेर पनि शेर्पा प्रान्त आउँदैन है। शेर्पा वा अन्य प्रान्त प्राप्त गर्न त्यहाँका प्रान्तवासीले आधुनिक राष्ट्र हुनेसम्मको लडाइँ स्वयं लड्नुपर्छ भन्ने यो कुरा सबैलाई भन्नुपर्छ। तर यहाँ के देखियो, हामी पहिचानवादी सबै पार्टीहरूले आऊ मेरो पार्टीमा, मेरो पार्टीमा आऊ, सबैले मेरो पार्टीमा आऊ, हुँदैन क्या। जस्तो अहिले सानो भए पनि पूर्वमा लिम्बूहरूले लडाइँ लिम्बुवानले चलाइराखेको छौँ नि त, सानो भए पनि खम्बुवानले चलाइरहनु पर्छ क्या, सानो भए पनि तमाङ सालीले आफै चलाउनु पर्छ, सानो भए पनि शेर्पाले चलाउनु पर्छ, मगर गुरुङहरूले सानो भए पनि आफ्नो आन्दोलन चलाउनु पर्छ क्या त्यहाँनिर। र हामी जनमुक्तिले पनि भन्नुपर्छ, जनमुक्तिले भोलि यो तामाङ साली ल्याइदिँदैन है, यो कुरा क्लियरली भन्नुपर्छ। राजपाले ल्याउँदैन, ससपोले ल्याउँदैन, ढाँट्नु हुँदैन क्या, मञ्चले ल्याउनु हुँदैन। यो त्यसको लागि चाहिँ त्यहाँका मान्छेहरू आफै लड्नुपर्छ भन्ने कुरा चाहिँ हामीले अलिकति भन्नुपर्छ भन्न खोजेको।
मञ्चले प्रश्न भनेको छ, मगरात चाहनुहुन्छ भने सङ्घीय मगरात मञ्च निर्माण गर्नुहोस्, झन्डा निर्माण गर्नुहोस्, लड्न थाल्नुहोस्, मञ्चले संयोजन गर्छ, तर लड्नु चाहिँ तपाईँ आफै लड्नुपर्छ। यो जड कुरा नभनेर काङ्ग्रेस एमाले जस्तो केन्द्रीकृत पार्टी विस्तारमा मात्र लाग्यो भने पार्टी केही त ठुलो होला, भोलि मञ्च केही ठुलो होला, ससपको केही ठुलो होला, जनमुक्ति पार्टी केही ठुलो होला, राजपा केही ठुलो होला, तर मुक्ति चाहिँ हुँदैन। यसै जनतालाई ढाँटमा हामी नपारौँ, प्रश्न जो हुने कुराहरू अहिलेदेखि नै भनिदिउँ, तितो होस् भन्न खोजेको यो। अब यसरी नै म अन्तिम अन्तिममा यो अहिले एकदमै यो एमएनओको कुराहरू पनि एकदम उठिरहेछ। एमएनओ मङ्गोल एकदम आदिवासी जनजातिलाई हेर्नै नसक्ने, एकदम यो पनि एउटा विचारकै रूपमा गाउँमा गइरहेको छ, यसको बारेमा अलिकति बोलौँ भन्ने कुरा यहाँ लाग्यो। एमएनओको मङ्गोल आन्दोलन पनि अघि बढिरहेको छ। यो संक्षिप्त कार्यपत्रको उद्देश्य कसरी 10+1 प्रान्त स्थापना हुन्छ भन्ने बारेमा चर्चा परिचर्चा गर्नु नै हो। एमएनओले निम्न नीतिहरू अघि सारेको छन्, जस्तै 80% मङ्गोल मूलवासी एक हौँ, आदिवासी जनजाति विदेशी भगौडा हुन्। यो मङ्गोलले यस्तो भन्छ है, बाहुन छेत्री बाहेकको राजनीति गरौँ, लिम्बुवान किराँत खम्बुवान तामसालिङ ठिक छैन। मङ्गोलले यसो भन्छ। किन भन्दाखेरि यो लिम्बुवान किराँत खम्बुवान तामसालिङले चाहिँ मङ्गोलहरूलाई विभाजन गर्छ र यो सात प्रदेश नै ठिक छ भन्छ मङ्गोलले। चाहिँ सबै मङ्गोल चाहिँ एक हौँ, तर यो लिम्बुवान खम्बुवान तामसालिङ चाहिँ हुनु हुँदैन भन्ने चाहिँ मङ्गोलको मेन यस्तो कुरामा छलफल गर्नै पर्यो नि त। अनि नबोलेर भयो, डराएर भयो, उसले केही भन्छ भनेर भयो, अरू बोल्नु नबोल्नु न हामी चाहिँ बोलिदिने हो, छुट्टो भइदिने हो, के गर्ने होइन। त्यही हो। मङ्गोल अभियन्तासँग केही जिज्ञासाहरू, हाम्रो केही जिज्ञासाहरू। आदिवासी जनजाति र मङ्गोल दुवै शब्द नेपालको लागि नयाँ हो। मङ्गोलले आदिवासी चाहिँ भगौडा शब्द, यो बाहुनले निर्यात गरेको शब्द चाहिँ महासङ्घले चुङलुङहरूले बोकेर हिँड्छ भन्छ, तर होइन, उसको मङ्गोल पनि हिजो आएको शब्द हो। मङ्गोल भन्दा हाम्रो युवालाई के थाहा छ, बोल्नु होला, बरु जनजाति भन्ने पनि थाहा छैन, आदिवासी भन्यो भने बल्ल आदिवासी भन्ने। नेपालमा कस कसलाई मङ्गोल भन्ने त? उहाँले 80% भन्नुहुन्छ। अब बाहुन छेत्रीलाई पनि मङ्गोल परेनन् होला, दलित मङ्गोल परेनन् होला, मधेसी मङ्गोल परेनन् होला, मुस्लिम मङ्गोल परेनन् होला। थारूले पनि आफूलाई खासै मङ्गोल भन्दैन, किनभने अब यो त हाम्रो महासङ्घले सोध्नुपर्ने हो। आदिवासीबाट छुट्याएर लगो त थारूलाई, तपाईँले कति बुझ्नुभएको छ? आदिवासी 37% भन्थ्यौँ, अब 6% लगो थारू। अब थारू चाहिँ आदिवासी होइन, थारू चाहिँ थारू नै त्यसले मान्यता अस्तित्व संविधानले दियो। अब के हो कसो यो त अब आदिवासी महासङ्घको मान्छेले बुझ्नुपर्ने हो यो। अब थारू मधेसी पनि होइन, आदिवासी पनि, ऊ त आदिवासी ए थारू नै भइगयो। अब जस्तो मधेसी एउटा क्लस्टर, त्यस्तै थारू एउटा क्लस्टरमा आइगयो। अब यसो गर्दाखेरि अब 31% मात्रै अब हाम्रो जनसङ्ख्यामा रहन्छ देखिन्छ। अब मङ्गोलको साथीहरू 80% मङ्गोल भनेर भन्नुहुन्छ। अनि यस्तो भ्रममा कुदाउनु र भ्रममा कुद्नु समयको वेस्टेज हुन्छ भनेर यो कार्यपत्र यो गोप्य राख्ने होइन क्या, मङ्गोलको साथीहरूलाई पठाइदिने हामीले त। र एकछिनको लागि सबै मङ्गोल एक भइयो अरे, अनि गर्ने चाहिँ के त? सत्तामा जानु चुनाव पनि लड्नुपर्छ। चुनाव लड्दा समावेशी सिद्धान्त सबैले मान्नु पर्दछ। सबै समूहले चुनाव जितेर बहुमतको सरकार बनाइयो अरे, अनि के गर्ने त? छेत्री बाहुनलाई, मधेसी मुस्लिम दलितहरूलाई के गर्ने त? खेद्ने? आजको युगमा कसैले पनि कसैलाई खेद्न सक्दैन, मिल्दैन, अन्तर्राष्ट्र सम्बन्ध राखेको छ। न बाहुनले हामीलाई खेद्न सक्छ, न बाहुनलाई हामी के गर्न सक्छौँ, होइन त? आजको युग त त्यहाँ छ। अनि मङ्गोल एक हौँ, मङ्गोल एक हौँ, अनि चाहिन्छ। त्यही भएर त अब ओलीहरूले जिम्मेवार राखेका छन् त, होइन? राई पनि चाहिन्छ, दलित पनि चाहिन्छ, महिला पनि चाहिन्छ। स्वतन्त्र समावेशी सिद्धान्त देशमा लागू भइसक्यो। अब मङ्गोलको मात्रै पनि पार्टी हुँदैन, बाहुनको मात्रै पनि पार्टी हुँदैन, दलितको मात्रै पनि पार्टी हुँदैन, कसैको मात्रै पनि पार्टी हुँदैन। अनि यस्तो अवस्थामा उहाँहरूको जुन त्यो एकदम फेरि मङ्गोलमा यो किन पनि कुरा गरेन, मङ्गोलको साथीहरूसँग छलफल बहस गर्नु जरुरी छ। एकदमै यङ जेनेरेसन अहिले लाग्नुभएको छ, एकदमै हेर्दा पनि ह्यान्डसम यङ हट्टाखट्टा भाइ बहिनीहरूको ठुलो जमात त्यसमा अहिले चाहिँ लागिराख्नु भएको छ। त उहाँहरूसँग यो बहस छलफल गर्नु चाहिँ हामीले जरुरी नै हुन्छ।
मानव मङ्गलको सरकार बन्यो रे, तब मङ्गोल मूलवासी आदिवासीहरूलाई कुन विधि र प्रक्रिया मार्फत मुक्ति दिने? दुई तिहाई बन्दैमा केही नहुने रहेछ। जस्तै अहिलेको कम्युनिस्ट सरकार अल्मलिएको हेर्नुहोस् त, दुई तिहाई त छ त, खोइ केही नै भ्याउनै पाउन सकेन अहिलेको सरकारले, कहाँबाट सुरु गर्ने भन्ने भ्याउनै पाउन सकेन उसले। त्यस्तै मङ्गोलहरूको पनि दुई तिहाई आयो भने अब आउने सम्भावना छैन, तर उहाँले के गर्ने त, सबैलाई खेद्ने त्यो त मिल्दै मिल्दैन होइन, त्यो उहाँलाई कुरा। अनि फेरि अब लिम्बुवान खम्बुवान बनाउने भन्दा त्यो पनि बन्नु हुँदैन भन्नुहुन्छ उहाँहरू। अनि मङ्गोलको नाराले धनी लिम्बू र गरिब लिम्बू, धनी तामाङ र गरिब तामाङ एक हुन सक्छ त? किनभने धनी लिम्बूले त गरिब लिम्बूलाई त गोठला राखेको छ, भान्से राखेको छ है त भनेर हप्काएको छ, बुझ्नु भएन? अनि है हामी लिम्बू एक ठाउँमा, हामी मङ्गोल एक ठाउँमा आइज भन्दैमा सबै गरिब लिम्बू, धनी लिम्बू, तामाङ धनी गरिब तामाङ एकै ठाउँमा आउँछ जस्तो लाग्दैन है। त्यो मङ्गोलकै भाषाले चाहिँ त्यहाँ हुन्छ जस्तो लाग्दैन। 2,30,000 कोरियन महिलाहरूलाई यौनदासी बनाएर अन्त्यमा हत्या गर्ने जापानिजहरू र कोरियनहरू दुइटै मङ्गोल थिए। चिनको नानकिङ सहरमा लाखौँको हत्या गर्ने जापानिजहरू र मारिने चिनियाहरू दुवै मङ्गोल नै थिए। के मङ्गोल शब्द नै यस्तो अचुक अस्त्र हो जसले नेपालका सबै मङ्गोलहरू एक हुन सक्छन्? त्यहाँभित्र पनि भाषिक वर्गीय विभेदहरू छैनन् भनेर उहाँहरूसँग हामीले अब छलफल गर्ने, अब यो कार्यपत्र बनाउने, अब यो दिने, उहाँहरूलाई छलफलमा बोलाउने, रिसिन्छन् होइन, त्यही हो। तर गर्नु त पऱ्यो नि त कसैले कसैले त। मङ्गोल अभियानका साथीहरू यसबारेमा अलिक गम्भीर हुने कि भन्ने, यो नै अघि मैले भने संक्षिप्त कार्यपत्र हो, सबैको बारेमा अलिअलि टिप्पणी गर्ने भन्ने छ। अब हामी 10+1 प्रान्तवादीहरूको दृष्टिकोण चाहिँ के हो त मङ्गोलको साथीहरूप्रति? हामी आदिवासी मूलवासी मङ्गोलहरूलाई यो, तर म यहाँ अब चुम्लुङको अध्यक्षज्यू हुनुहुन्छ, तर एउटा कुरा चाहिँ मङ्गोलको साथीहरूसँग बसेर सहमति गर्दा, किनभने बाहुनहरूले आफूलाई आर्य भनेर संविधानमा लेखिसकेपछि आर्य भन्ने शब्द संविधानमा हुन्छ भने मङ्गोल भन्ने शब्द संविधानमा हुनु चाहिँ फेरि त्यो चाहिँ जायजै कुरा है, किनभने आर्यको उल्टो चाहिँ मङ्गोलै हो फेरि होइन। आर्य भन्ने शब्द त्यहाँ घुसिसकेपछि होइन त्यहाँ मङ्गोल भन्ने शब्द चाहिँ घुसाउनु त्यति ठुलो कुरा चाहिँ होइन। अब आदिवासीले चाहिँ त्यो रिप्रेजेन्ट चाहिँ गर्दैन, आर्यको अर्को चाहिँ मङ्गोल नै हो फेरि। त्यस कारण यो पनि एकदमै खास गरी महासङ्घमा सम्बन्धित साथीहरूले एकदमै यसको बारेमा चाहिँ सोच्न जरुरी छ। आगामी दिनमा कसरी यो टिमलाई पनि ल्याउने भन्ने बारेमा क्या, बहसमा कसरी मङ्गोललाई ल्याउने, त्यसो त्यसो गरेर पनि मङ्गोललाई पनि हामीसँगै ल्याउनु पर्यो क्या भन्न खोजेको। यो उसलाई तर्याउने होइन, उसको पनि केही कुरा जायज कुराहरू छ। हामी सरकारमा पुगेपछि तामाङ भाषा बाहुन र लिम्बुवानलाई लाग्दैन, लिम्बूलाई लाग्दैन। हाम्रो नीति के हो त? हामी केही काम जरुर गर्छौँ नि, तर तामाङ भाषा लिम्बू र गुरुङ मगर तामाङ बाहुनलाई हामी लाग्दैन। के गर्छौँ भन्दा सबै तामाङहरूको क्षमता चाहिँ तामाङ भाषामा जाँचिदिन्छौँ। कार्यालयहरूमा पहिलो चरणमा दोभाषे लिम्बूभाषीहरू राख्ने भन्ने, त्यो अरूको जागिर खोसेको होइन, तर सबै ठाउँमा लिम्बू भाषी भनेपछि एकैचोटि 5000 जनाले त ट्याम्मै जागिर पाइहाल्यो लिम्बूहरूले त्यहाँनिर। त्यसरी नै धिमाल स्वायत्त क्षेत्रमा सबै ठाउँमा धिमाललाई धिमाल दोभाषे राख्ने भनेपछि अब एकैचोटि अब 3-4 हजार धिमालले जागिर पाइहाल्यो है त्यहाँनिर। खम्बुवानमा त्यही हुन्छ, तामाङमा त्यही हुन्छ, अरूको जागिर खोसेको होइन। त्यहाँ अलिअलि मिलाएर सबै कार्यालयमा एक एकजना दुई दुईजना तामाङ चाहिँ दोभाषे राख्ने भन्ने सरकारको निर्णय हुन्छ। एकैचोटि 10,000 तामाङ युवाहरूले तामाङ भाषीले स्वाट्टै ल्यायो। त्यसैले गर्दा पहिले हामीलाई भाषाले सिद्ध्यायो र अब मुक्ति पनि हामीलाई भाषाले नै दिन्छ। र त्यसैको लागि चाहिँ हामीलाई 10+1। तर त्यहाँका लिम्बू भाषीहरूको ट्यालेन्ट चाहिँ लिम्बू भाषामै मेजरमेन्ट गरिन्छ क्या त्यहाँनिर। खम्बुवान भएपछि खम्बु भाषा अरू जातिलाई लाद्ने होइन, तर त्यहाँ राईहरूले कति जान्दछ भनेर त्यो अर्को भाषामा सोधिँदैन क्या, राई भाषामै सोधिन्छ। अनि राई भाषामा त भुटुङटुङले दिइहाल्छ नि त्यहाँ होइन। लिम्बू भाषामा म 5 थरको कुरुम्बामा जाँदाखेरि अघिदेखि एकजना बाजे परबाट म भाषण गर्छु कि गर्छु भन्नुभयो, अनि सबैले त्यहाँ अध्यक्ष आएको छ, ठुलो मान्छे आएको छ, पर जा भनेर हप्काउँछ होइन।
म हेरिराखेको छु उहाँ बोल्नु एकदम यो घटना हो लाउती। अब म बोल्छु बोल्छु भने यहाँ ठुलो मान्छे आएको छ, बेइज्जत गर्छस् त बोल्नु जान्दैनस् भनेर सबैले उहाँलाई गरेर अनि मैले नै बोलाउन एकछिन के भन्नुहुन्छ भन्दा उहाँले अनि उभिएर लिम्बू भाषामा दिनुभयो। आमामा, प्रत्येक शब्दमा आधी घन्टा जति बोल्दाखेरि प्रत्येक शब्दमा ताली बज्यो उहाँ, होइन? त्यसै गर्दाखेरि म यस्तो लिम्बू भाषामा त्यस्तो गर्ने चाहिँ हामी स्वर्गीय हाम्रो अहिले हाम्रो भीष्मराज आङदेम्बेजीको काका कृष्णराज आङदेम्बे, उहाँ सुरुदेखि नै उहाँ चाहिँ जनजाति पार्टीमा हुनुहुन्थ्यो। उहाँले भाषण गर्दा त्यस्तो मान्छे ज्यान पनि त्यस्तै होइन। उहाँले त्यो लिम्बू भाषा बोल्दाखेरि यो माइक चाहिँ फुट्नु खोज्थ्यो, प्रत्येक शब्दमा ताली बज्थ्यो उहाँको। त्यसै गर्दा यो कुरा हामीले पनि बुझ्नुपर्छ। लिम्बू वान आएपछि लिम्बू भाषा अरूलाई लाद्ने होइन, राई भाषा अरूलाई लाद्ने होइन, तर लिम्बू भाषीहरूको क्षमता चाहिँ लिम्बू भाषामै नाप्ने क्या। अनि लिम्बू भाषामा कति भाषण गर्न जान्दछ भनेर नेपालीमा होइन, लिम्बूमा उसको चाहिँ क्षमता चाहिँ टेस्ट गरिन्छ। त्यो कुरा हो, यसरी बुझ्नु जरुरी छ। अर्को एउटा धनी तामाङ र गरिब तामाङ अरू विषयमा एक हुन सक्दैन, बुझ्नुभयो? गरिब तामाङ र धनी तामाङ, गरिब लिम्बू र धनी लिम्बू अरू विषयमा एक हुन सक्दैन, तर तामाङ भाषा र तामाङ सालिङको लागि चाहिँ एक हुन सक्छ। किनकि धनी तामाङले पनि त्यही भाषा होइन, गरिब तामाङले पनि त्यही भाषा बोल्छ। अरू कुरामा लिम्बूहरू एक हुन गाह्रो छ, अरू कुरामा धर्मको विवाद छ, यहाँनिर हरेक कुरामा विवाद छ, तर जुनसुकै धर्म मान्ने लिम्बूहरूले पनि आखिरी भाषा बोल्ने त त्यही हो नि। अनि करोडपति लिम्बूले पनि र गाउँको लिम्बूले पनि बोल्ने त आखिर के हो? भाषा नै हो। करोडपति नेवार र एकदमै रोडमा काम गर्ने नेवारले पनि बोल्ने भाषा चाहिँ एउटै हो। त्यस कारणले गर्दा हामीलाई एक ठाउँमा ल्याउन सक्ने भनेको चाहिँ अन्तमा भाषै हो। त्यो भाषाले नै हामीलाई एक ठाउँमा ल्याउन सक्छ र पहिचानको मेन आधार पनि भाषा नै रहेछ, होइन? अब हामी लिम्बू हो कि राई हो कि चाइनिज हो के भनेर थाहा पाउने, तर जब हामीले लिम्बू भाषा बोल्छौँ अनि हामी लिम्बू रहेछौँ, जब हामी तामाङ भाषा बोल्छौँ तामाङ रहेछौँ। त्यसै गर्दाखेरि भाषा चाहिँ एकदमै कडी रहेछ र सबैलाई जोड्न सक्ने चिज भाषा रहेछ त्यो जातिको। र त्यो भाषा बस्नको लागि चाहिँ लिम्बू भाषा बस्नको लागि लिम्बुवान चाहिन्छ भन्यो भने धनी लिम्बू र गरिब लिम्बू पनि हो त। धनी लिम्बूले पनि बोल्ने त त्यही भाषा हो, गरिबले पनि त्यही हो, धनी तामाङले पनि त्यही हो, गरिबले पनि त्यही भाषा हो। त्यहाँ चाहिँ फेरि तामाङ एकता हुनसक्छ, त्यहाँ लिम्बू एकता हुनसक्छ, त्यहाँ राई एकता हुनसक्छ। यसरी छिट्टो एकता भएर चाहिँ यो लिम्बुवान खम्बुवानहरू चाहिँ वास्तवमा छिट्टो प्राप्त हुन्छ, होइन? अब मङ्गोलले के भन्छ, यत्रो जम्मै मङ्गोल एक हौँ भन्दा हुँदैन, अनि तपाईँहरूको चाहिँ यो लिम्बुवान चाहिँ कसरी प्राप्त गर्नुहुन्छ त, कसरी लिम्बूहरू एक हुन्छ त भन्छ कि उहाँले। त्यहाँ पनि त धनी गरिब पनि होला नि त भन्छ। हो, वास्तवमा धनी र गरिब लिम्बूहरू छ, तर पनि भाषाको कारणले गर्दा त्यहाँ चाहिँ एक हुन सक्छ, होइन? गुरुङमा पनि त्यो धनी गरिब छन्, तर गुरुङ भाषा एउटै भएकोले र सबैले त्यही भाषा बोल्ने भयो त्यहाँ एक हुन सक्छ भन्नु। म अब अन्तिममा अहिले 10+1 प्रान्तको जुन माग भइरहेको छ यो प्राय भाषाको आधारमा हो। हामीलाई सुकुम्बासी भाषाले बनायो, अब हामीलाई मुक्ति भाषाले दिन्छ, हो नि। अब हामी हिजो पढेनन्, हाम्रो पढ्न सकिएन भाषाको कारणले गर्दाखेरि। अब हाम्रो मान्छेहरू अफिसमा गएर बोल्न सक्नु भएन, हाम्रो बाबुआमाहरू घरखेत सबै उड्यो त्यसले गर्दाखेरि, होइन? सायद हाम्रो लिम्बू भाषा, हाम्रो गुरुङ मगर भाषा, हाम्रो मैथिली भाषा, सबै भाषाहरू पनि सरकारी भाषा भएको भए यो स्थिति हाम्रो हुने थिएन। अब भाषाले नै हामीलाई सिद्ध्यायो। अब मुक्ति केले दिन्छ फेरि? कार्यालयहरूमा पहिलो चरणमा दोभाषे लिम्बूभाषीहरू राख्ने भन्ने, त्यो अरूको जागिर खोसेको होइन, तर सबै ठाउँमा लिम्बू भाषी भनेपछि एकैचोटि 5000 जाने त ट्याम्मै जागिर पाइहाल्यो लिम्बूहरूले त्यहाँनिर। त्यसरी नै धिमाल स्वायत्त क्षेत्रमा सबै ठाउँमा धिमालहरूलाई धिमाल दोभाषे राख्ने भनेपछि अब एकैचोटि अब 3-4 हजार धिमालले जागिर पाइहाल्यो है त्यहाँनिर। खम्बुवानमा त्यही हुन्छ, तामाङमा त्यही हुन्छ, अरूको जागिर खोसेको होइन। त्यहाँ अलिअलि मिलाएर सबै कार्यालयमा एक एकजना दुई दुईजना तामाङ चाहिँ दोभाषे राख्ने भन्ने सरकारको निर्णय हुन्छ। एकैचोटि 10,000 तामाङ युवाहरूले तामाङ भाषीले स्वायत्त ल्यायो। त्यसैले गर्दा पहिले हामीलाई भाषाले सिद्ध्यायो र अब मुक्ति पनि हामीलाई भाषाले नै दिन्छ। र त्यसैको लागि चाहिँ हामीलाई 10+1 छ त्यहाँनिर। महासङ्घ र जातीय संस्थालाई पार्टीको कब्जाबाट मुक्त गर्ने संरचना छोड्नु पर्दछ क्या। अब अहिले होडबाजी नै आएको छ। अब जस्तै यहाँ थारूहरूको मैले अब हामी यही आन्दोलनमा रहेकोले कहाँ कसको अधिवेशन कहाँ हुन्छ, को कसले त्यहाँ के के गर्दैछ भनेर सबै थाहा त चासो राख्ने भयो। अब थारूको त्यहाँ हुँदाखेरि अब कम्ती घमासान भएन, त्यहाँ सुन्यो किना किन रे बेचा बेच रे थारू अध्यक्ष हुने बेलामा। अब भरे कुन चाहिँ पार्टीकै समर्थितले अब लग्यो होइन, अब प्योर थारूले अब त्यहाँ जित्न सकेन। अब सबै यो हाम्रो सङ्घ संस्थाहरू सबै पार्टीले कब्जा गर्ने चाहिँ एउटा संरचना बन्दै गयो होइन। अब पार्टीको मान्छे बेगर चाहिँ अब चुम्लुङको अध्यक्ष जित्नै नसकिने, पार्टीको मान्छे बेगर चाहिँ यायोकाको अध्यक्ष जित्नै नसकिने, यो यति खराब सिस्टम आयो। अब सबैले सल्लाह गरौँ कसरी यसबाट हामीले चाहिँ मुक्त दिनुपर्ने हो। पहिले पार्टीको यो अङ्कुशबाट जातीय संस्थाहरूलाई चाहिँ मुक्ति दिनु पर्यो। अब यो अर्को साथमा छ, अब लास्टमा धारा 274लाई च्यात्दै 10+1 को बाटो खोल्ने रणनीति बनाऊ। अहिलेको मुख्य कार्य भनेको धारा 274लाई च्यातेर नयाँ प्रान्त बन्नको लागि 7 प्रान्तको बहुमत होइन, केन्द्रको बहुमतले निर्णय गर्न सक्ने भनेर देखाउनु हो। अहिले 274मा के छ भन्दा लिम्बुवान नयाँ प्रान्त बन्ने हो भने यो 7वटा प्रान्तको पनि सहमति लिनुपर्ने अरे, अनि केन्द्रको पनि सहमति लिनुपर्ने अरे बहुमत। अब कहाँ पुग्छ हौ त्यो हुँदै नहुने कुरा। अब लिम्बुवान बन्दैछ अनि फरवर्डलाई के मतलब? त्यसैले हामीले के भन्न खोजेको भने लिम्बुवान बनाउनको लागि यो 7 प्रान्तको होइन, केन्द्रको मात्रै एउटा चाहिँ केन्द्रले दिन सक्ने बनाऊ भनेको छ हो। त्यसलाई चाहिँ 274लाई भत्काउने भन्ने हो। 274 धारालाई च्यात्ने भनेको चाहिँ त्यो 7वटाको बहुमत लिनुपर्नेलाई हटाएर केन्द्रको बहुमतले नयाँ प्रान्त बन्ने भन्ने छ। यसको लागि सबै लड्नुपर्छ, सबै मिलेर मात्रै यो सम्भव छ। अनि 274 धारा हटिसकेपछि पनि अहिलेदेखि नै हामीले मगरलाई भन्नु पर्यो, माओवादीमा मात्रै लागेर हुँदैन क्या, काङ्ग्रेसमा मात्रै लागेर हुँदैन, जनमुक्तिमा मात्रै लागेर हुँदैन, मञ्चमा मात्रै लागेर हुँदैन। जस्तो हामी मञ्च पनि छौँ, लिम्बुवान आन्दोलन पनि उठाइरहेको छौँ नि त, त्यस्तै मगरहरू ससपोमा पनि लाग्नु पर्यो, आफ्नो मगर आन्दोलन पनि उठाउँदै गर्नु पर्यो क्या। बुझ्नु मेन चिज कुरा चाहिँ यो हो। अब यहाँ कुराहरू त सुनिँदैछ नि अहिले। अब लिम्बुवान आन्दोलन नै चर्केर गयो, अब संविधान संशोधन गर्नुपर्छ के हो भन्ने कुराहरू आइरहेछ नि त यहाँ। अब संविधान संशोधन त गरिएला, अब यति आन्दोलन चर्किँदै जाँदाखेरि, तर संविधान संशोधन भएर पनि मगरात शेर्पा चाहिँ आउँदैन, त्यति सहिलो चाहिँ आउँदैन। त्यसको लागि उहाँले लड्नुपर्छ भन्नु चाहिँ अहिलेदेखि छोड्नु हुँदैन भन्न खोजेको हो त्यो। जस्तै म एउटा उदाहरण, अस्ति हामी यो आदिवासी महासङ्घ हाम्रो अध्यक्षजी आउनुभयो नि, चुम्लुङको महासचिवज्यूहरू, उपाध्यक्ष हामी थियौँ। शेर्पा प्रान्त बन्ने कुरामा सुन्नुहोस् है, शेर्पा प्रान्त बन्ने कुरामा जनमुक्ति पार्टीको पनि असहमति होइन, तामाङ सालिम पार्टीहरूको असहमति, कुमार राई दाईको सङ्घीय सामाजिक लोकतान्त्रिक पार्टीको पनि असहमति शेर्पा प्रान्तप्रति। अब पहिचानवादी पार्टीहरूले नै शेर्पा प्रान्तप्रति धेरै असहमति जाहेर गरिरहेछ। अनि मैले धेरै शेर्पा साथीहरूलाई भने, अस्ति आङ्कालीजीले बौद्ध गर्दै हुन्थ्यो, मैले भने आङ्काली सर यो गम्भीरतालाई बुझ्नुहोस्, तपाईँहरू चाहिँ अरू अरू पार्टीमा टाँसिँदै मात्रै जाने, अरूले खोलेको पार्टीमा टाँसिने, दुःख नगर्ने, अनि शेर्पा प्रान्त चाहिँ तामाङले नै पनि नमान्ने, राईले पनि नमान्ने, अनि तपाईँहरू चाहिँ केही नगर्ने, झन्डा नउठाउने, अनि जो जसले पार्टी बनाएको छ सहिलो सहिलो टाँसिँदै मात्रै जाँदा अनि कसरी शेर्पा प्रान्त प्राप्त हुन्छ त? होइन, यो कुरा त ठिक गर्नुभयो के कुमारजी भन्दै थियो उहाँले। त हामीले अहिले भन्नुपर्ने कुरा चाहिँ त्यो हो क्या, सबै जातिहरूलाई टाँसिएर हुँदैन है। ल हामी ससपोमै लागौँ अरे, हामी राजपमै लागौँ अरे, तर त्यो लिम्बुवान जुन आन्दोलन उठाइरहेको छौँ त्यो छोड्नु हुँदैन क्या त्यहाँनिर। र 7 प्रान्तको 8मा लास्टमा नामाङ्करणको हस्तक्षेप, नामाङ्करणमा हस्तक्षेप गरौँ। म लास्टमा आइपुगेँ साथीहरू। अब यो नामाङ्करणको कुरा आइरहेको छ। अब यो नामाङ्करणमा हुन त हामीले खोजेको त 10+1 हो, तर 7को नामाकरणमा पनि अब गण्डक र बनाइहाल्यो गण्डक तमुवान मगरातलाई, अब बनाउने जम्मै गुरुङ नै। अब उता लिम्बुवानमा अस्ति असारमै गर्ने भन्ने थियो, हामीले हतार बतार थाहा पाएर कार्यक्रम अगाडि गऱ्यौँ। साउनमै गर्ने भन्ने थियो, अनि फेरि धरना कार्यक्रम के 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 गरिरह्यौँ।
अनि भदौमा गर्ने भन्ने थियो, त्यो पनि के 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 गरेर टर्दै आयो। अब अहिले मैले अघि सुन्दैछु यो 7 दिनभित्रमा सिद्ध्याउने अरे 1 नम्बरको नाम। अब त्यहाँ चाहिँ अस्ति यायोकाको साथीहरूसँग भेट भयो, खुसी लाग्यो। उहाँहरू पनि केन्द्रीय अध्यक्ष नै आएर बस्नुभयो। उहाँ केन्द्रीय अध्यक्षले आफै के भन्नुभयो भने मलाई हाम्रो वार्ताको क्रममा कुमारजी बाहुनले उचाल्दैछ हौ हामीलाई त, कोही कोहीले भन्छ, के भन्छन् हौ अध्यक्षजी भनेको, यो लिम्बुवान चाहिँ नजोड्नुहोस् है, यो चाहिँ खतरा चिज हो, त्यसो भन्छन्। यो लिम्बुवान चाहिँ नजोड्नुहोस् है, किराँत भन्नुहोस् न, गुड, किराँत त गुड हो नि, लिम्बुवान चाहिँ डेन्जर हो क्या, यो चाहिँ नजोड्नुहोस् है भन्छन् अरे उहाँले। भन्नु नै त्यही भन्नुभयो उहाँले। त तपाईँ आफै सम्झिनुहोस् न, होइन, ओली जस्ता प्रचण्ड जस्ता बाहुनहरू छन् चण्डाल, होइन? अब उनीहरूले पहिचान नै दिने भइसकेपछि लिम्बुवान जस्तो जल्दो बल्दोलाई किराँत दिने हो भने त लिम्बुवानलाई पनि दिइहाल्छ नि हौ। लिम्बुवानलाई दिएर लिम्बुवान हामीले ल्याएको हो भनेर 500 वर्षसम्म खेती गर्छन्। अनि ती किराँत दिने हो भने त लिम्बुवान दिइहाल्छ नि, किराँत दिने हो भने त यहाँ नेवा ताम्सालिङ दिइहाल्छ नि। तर अब किराँत दिन्छ है लिम्बुवानसँग नलाग भनेर कम्तीमा राई र लिम्बूको मिलन हुनु त त्यहाँ रोक्यो नि त बाहुनले, सफल भयो नि त, होइन? राई र लिम्बूको मिलन हुन त उनीहरूले दिएन। अनि अन्तिममा अब अस्ति उहाँहरूकै टोलीले भन्दै भएको शेरधनलाई, ओ शेरधन, पृथ्वी सुब्बाले के गर्यो, त्यस्तै गर्छौ कि जागिर के हो, जागिर खाने विचार छैन भनेर केपी, यहाँ केपीले भन्यो अरे पृथ्वी सुब्बाको उदाहरण, के गर्यो त पृथ्वी सुब्बाले, त्यो गर्छ भनेर तिमीलाई बनाएको, यहाँ डायरीमा चाहिँ अरू पनि छन् नि फेरि बन्ने भनेपछि सातको फुट त गएको छ त्यहाँनिर। अनि अन्तिममा के हो, किराँत एउटा सिधा आँखाले हेर्दा पनि किराँत दिने बित्तिकै त लिम्बुवान दिइहाल्छ नि, किराँत दिने बित्तिकै त तमुवान मगरा दिइहाल्छ नि, बाहुन झन् कहीँ ब्याक पछि हट्छ ऊ, होइन, उसले दिएर ऊ हिरो भइहाल्छ नि, उसले त सबै सिद्ध्याउने भनेर पो ऊ सुदूरपश्चिम जस्तो त नाम राखिरहेछ पर। त्यसले गर्दाखेरि यो केही आउँदैन थियो, राई र लिम्बू बिचमा यसरी खाडल हुनु हुँदैन थियो। राई र लिम्बू मात्रै चाहिँ मिलेर पूर्वमा चाहिँ दह्रो आन्दोलन चलाएको भए यो नेपालै तहस नहस बनाइदिने पावर थियो उनीहरूसँग। तर के गर्ने, अब त्यो गम्भीर गरी बुझ्न नसक्दाखेरि त्यस्तै त्यस्तै भइरहेछ। तर साथी अब यो किराँत सिराँत केही हुँदैन होइन। अब किराँत भयो भने के गर्छ लिम्बुवानले भन्छ। किराँत भयो भने होइन, लिम्बुवानको 10+1 को यो प्रस्तावमा लिम्बुवानी ससपो जसले भन्दा पनि त 10+1मा त किराँत पनि छ नि त। हामीले किराँतको विरोध किन गर्ने? किराँत भयो भने किराँतको स्वागत गर्नेले गर्दै गर्छ, लिम्बुवान आफ्नो ठाउँमा चर्किँदै जान्छ, त्यही त हो नि कुरा त होइन। यो त लिम्बुवान प्राप्त नभइन्जेलसम्म त यो त नन स्टपेज गाडी हो नि त, यो त अगाडि जाँदै गर्छ नि। हामीले किराँतको किन विरोध गर्ने? हामी किराँतको किन विरोधी हो? किराँत पाउनेहरूले किराँत पाउनुपर्छ, लिम्बुवान पाउनेहरूले लिम्बुवान पाउनुपर्छ होइन, भनेको त त्यही नै हो। तर अन्तमा किराँत पनि हुँदै छैन, केही हुँदै छैन, कोसी हुँदैछ। त्यसले गर्दा अब चुम्लुङ अध्यक्षजी पनि यहीँ हुनुहुन्छ। अब अस्ति हाम्रो बन्द कार्यक्रममा त्यति सहभागी भएन है चुम्लुङको साथीभाइहरू। बरु अहिले यहाँ घेदुङले चाहिँ चिठी पठाएछ क्या, घेदुङले, तामाङ घेदुङले के चिठी पठाएछ भने उता प्रदेश नम्बर 1लाई त्यहाँको लिम्बुवानको आन्दोलनमा बिना शर्त तामाङहरू निस्किनु भनेर ड्रेससहितै उहाँहरू हरेक कार्यक्रममा तामाङहरू ड्रेससहित निस्किनु भयो। अस्ति पनि उहाँहरू ड्रेससहित आउनुभयो, उहाँहरू झन्डासहित आइदिनु भयो, तामाङ घेदुङ ब्यानरसहित आउनुभयो। तर हाम्रो चुम्लुङ आएन। पहिले महासचिव हुनुहुन्थ्यो, अध्यक्षजी स्वयंलाई थाहा छ, सङ्घीय मन सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद हुँदादेखि कुमार लिम्बु अध्यक्षदेखि चुम्लुङले ल्याएको हरेक कार्यक्रममा हाम्रो पार्टीको लाखौँ खर्च भयो चुम्लुङको कार्यक्रममा हामीले साथ दिँदा। यसरी हामीले चुम्लुङलाई अन्धा भएर साथ दिएको र पछिल्लो सन्जुवाङजीहरूसँग फुट्नु कारण पनि त यही हो नि त होइन। चुम्लुङको भात खाएर पार्टी एकता गर्ने अनि चुम्लुङसँग मिलेर जाउँ भन्दा नमान्ने, हे भाग तिमीहरू भनिदिएको मैले सिधै लास्टमा त गयो तिमीहरू। यस्तो काम हामीबाट कम्तीमा हुँदैन। चुम्लुङको साथीहरूको भात खाएर पार्टी एकता गर्ने अनि पछि चुम्लुङसँग सहकार्य गरेर आन्दोलन गरौँ भन्दा चुम्लुङले चाहिँ नमान्ने, यो लिम्बूको ऊ हो भनेर चाहिँ भन्ने होइन, गेट आउट। त्यस्ता दुई जिब्रे त्यस्तो चाहिँसँग हाम्रो कुनै हुँदैन। एउटा।
अडान हुनुपर्छ मान्छे भएपछि। त्यस कारण त्यस्तो त्यस्तो अवस्थामा पनि चुम्लुङलाई हामीले एकदमै अन्धभक्त भएर साथ दिएको थियौँ। र हाम्रो अहिले पनि भन्छ, सरसफोले लिम्बुवान आन्दोलन सुरु गरोस्, भोलि सङ्घीय लिम्बुवान मञ्चका सारा शक्ति उत्रेन भने मलाई भन्नुहोस् त। जनमुक्तिले आन्दोलन सुरु गरोस्, भोलि सङ्घीय लिम्बुवान मञ्चका सारा शक्ति उत्रेन भने हामीलाई भन्नुहोस् त। चुम्लुङले आन्दोलन सुरु गरोस् लिम्बुवानको, भोलि हाम्रो सारा सारा शक्ति उत्रेन भने भन्नुहोस् त। के त गरौँ न हौ, अब मगरातै छैन, अब मगर भनेर के चाहिँ पूर्ति गर्नु? अब उनीहरूको गुरुङ नै छैन पर, अनि गण्डकी बनाए यहाँ गुरुङ भएर त्यो गरेर के गर्नु अब यहाँ? अब नेवार नै हुँदै छैन, सबै नेवार लाखे नाचेर त्यो जात्रा के देखाउनु अब? अब लिम्बुवान नै हराउँदैछ। पहिले त लिम्बुवानसम्म भन्दै थियो, अब त कानुनी रूपमा त्यो कोसी हुँदैछ। अनि च्याग्रुङ नाचेर के गर्नु यहाँ? भोज खाएर के गर्नु यहाँ? यतातिर स्याममा गुरुङ झुन्ड्याएर के गर्नु? हातमा चाहिँ 1 लाखको मोबाइल बोकेर के गर्नु? जब लिम्बुवान नै हाम्रो हुँदै छैन त लिम्बूको के अर्थ छ यहाँ? होइन, मैले त्यो कि त सबैले आन्दोलन हाँकौँ, तपाईँहरू हाँक्नुहोस्, हामी होइन निस्किन्छौँ। अब यो पनि छैन, त्यो पनि छैन, यसो गरौँ पनि छैन, उसो गरौँ पनि छैन, होइन? र यसमा चाहिँ एकदमै सबै बुद्धिजीवीहरूलाई गरौँ। एकदमै आत्तिन चाहिँ आत्तिएको छ। अघि यहाँ कहाँ सरसँग कुरा भयो, यहाँ हाम्रो पूर्वमाङ सरसँग उहाँसँग हुन त उहाँले अब म माओवादीमा छु भन्नुभयो, ठिक छ, उहाँको कुरा हो त्यो। तर उहाँ सरसँग मैले कुरा गर्दा भने मान्छे एकदम निस्किँदैछ है आन्दोलनमा, त्यो हाम्रो पार्टीको मात्रै होइन, लिम्बूहरू, लिम्बुवानवासीहरू, मगरहरू पनि निस्किन थाले नि त। उता मगरात काटेको रिस त त्यहाँ अहिले पोख्न थाले, गुरुङहरू पनि निस्किन थाले, अहिले दलित शिल्पीहरू निस्किन थाले, क्षेत्रीयहरू निस्किन थाले अहिले, होइन? थाम्नु गाह्रो हो। अब पर्सिको दिन हाम्रो मोटरसाइकल र्याली छ, अब हामीले 1.5 लाखको बजेट बनाएको, यहाँ 5 लाख बजेटले नहुने भइसक्यो, रोकौँ कि के गरौँ भन्ने भइसक्यो। अब कुरा है, साफ कुरा यो। अब कतिपय हामीले बिचमा कार्यक्रम किन क्यान्सल गऱ्यौँ लिम्बुवानमा? अब सानो होला भनेर गऱ्यो, अब 2-3 लाखको अघि बजेट निस्किन्छ, के गर्नु त भने चाहिँ कार्यक्रम चाहिँ मान्छे सहभागी त्यसरी बढेर जाँदैछ। अहिले मान्छे चाहिँ एकदमै उत्सुक भएको छ है, यहाँहरूलाई भन्न खोजेको होइन। त्यो हामीले कार्यक्रम किन चेन्ज किन गरिरहेको छौँ लिम्बुवानको भन्दाखेरि थाम्नु गाह्रो भयो, थाम्नु गाह्रो भयो। अब 1.5 लाख जतिको मोटरसाइकल गरौँ भनेको यहाँ 500, 5 लाखबाट नपुग्ने भएपछि अब के के न्यु गरेर अब त्यसलाई चाहिँ रोक्नुपर्छ कि अब के गर्नु पऱ्यो? त्यहाँ मान्छे मोटरसाइकल आइसकेपछि त्यहाँ पेट्रोल हाल्नु दिएन भने त त्यहीँ विद्रोह हुन्छ, त्यहीँ चाहिँ नेतालाई कुटिराखेर जान्छन्, त्यस्तो हुन्छ। त्यो त मास त त्यस्तो हुन्छ नि त। अनि बरु आयोजनै गरेन भएपछि त नेताले कुटाइ खानु त त्यहाँ त जोगियो, आयोजक हुन त गाह्रो छ। त्यसै गर्दा मैले फेरि आदरणीय चुम्लुङ अध्यक्षज्यू मार्फत हाम्रो सबै युवा युवती, सबै भाइ बहिनीहरू, विभिन्न कवि कलाकार, विशेष गरेर लिम्बुवानसँग सम्बन्धित दाजुभाइ दिदीबहिनीहरूलाई यही बेलामा के गरौँ चाहिँ मतलब केही योगदान गरौँ, चन्दा सहयोग के के छ हामीले गर्नुपर्ने यही बेलामा गरौँ। बरु एउटा चुम्लुङलाई, ल चुम्लुङलाई नै हामीले सङ्घीय लिम्बुवान मञ्चले जति चुम्लुङलाई धेरैले रेस्पेक्ट गरेका छन् होला, तर हामीलाई आफ्नै खालको गर्व छ क्या, हामीले त्यति धेरै विश्वास गरेको छौँ चुम्लुङलाई भन्ने। र अनि बरु चुम्लुङकै नाममा ल 2-4 1 करोड पैसा जम्मा गरौँ होइन, चुम्लुङकै खातामा 1 करोड पैसा जम्मा गरौँ, त्यो चाहिँ स्पेसल लिम्बुवानको लागि रुख छ है। एक न एक नम्बरमा डराएका छन् फेरि लिम्बुवानमा केही हुन्छ भने चाहिँ हामीले भनेका छौँ तोड्ने, तिमीहरूको संसद कार्यालय तोड्ने, तिम्रो यो शेरधनको गाडी जलाउने होइन, जलाउने जलाउने त्यो शेरधनको गाडी त्यो गऱ्यो, त्यो सभामुखको घर घेर्ने, आगो लगाउने हाम्रो यो कार्यक्रम अन्तर्गत छ यो, बुझ्नु भएन? गर्ने यो एकदम गर्नै पर्छ यो होइन। तिनीहरूको संसद कार्यालय चाहिँ फोडेर जानै पर्छ भित्र, दुई चारजना मरिएला, तर यो चाहिँ यसपल्ट चाहिँ लिम्बुवानले शक्ति देखाउन सक्यौँ भने इतिहासमा हाम्रो नाम रोशनी होला, अब लेखिएला, नभए चाहिँ उही लिम्बुवान बेगरको लिम्बूहरू नि, उही मगरात बेगरको मगर फुर्ती गरे जस्तै मात्रै हुन्छ है। त्यसले गर्दाखेरि लिम्बुवानमा रोकौँ त नाम। अहिले कम्तीमा दसैँपछि त पुग्दैछ कुरा, तिहारपछि त पुग्दैछ। ल ठिक छ, अब यो हप्ता दिनमै गर्ने हो भने म अध्यक्षज्यूलाई यहाँ आग्रह गर्न चाहन्छु, यो हप्ता दिनभित्रमा कुरा छ, हजुरहरूको लाइन पनि बुझ्नुहोस्। हप्ता दिनभित्रमा हो भने हामी पनि हप्ता दिनमै ल सही तहस नहस बनाइदिने, तर सारा विश्वमा छरिएका लिम्बूहरू, लिम्बुवानवासी, पहिचानवादीहरूको इज्जतको लागि, नाकको लागि पनि हामीले केही गर्न जरुरी छ। त्यति सहिलो हुन दिनु हुँदैन त्यहाँ।
अहिलेसम्म हामीले चाहिँ रोकेर ल्याएको छौँ त्यहाँ। म यही कुरा आग्रह गर्न चाहन्छु, 1 करोड पैसा जम्मा गरौँ। होइन, कति हुन्छ हौ 1 करोड? होइन, 1 करोड जम्मा गरौँ। मैले मेरो पुस्तक बेचेर अस्ति 50,000 दिएँ, ल 1 करोड जम्मा गर्नु पऱ्यो। मेरो फेरि पुस्तक बेच्नु पठाएको छु हङकङमा, फेरि म 50,000 गरिदिन्छु। भएर होइन त गर्नुपर्छ, 1 करोड पैसा जम्मा गर्नुपर्छ। यदि लिम्बुवान ल्याउने हो भने 1 करोड पैसा जम्मा गरौँ। लड्नेको लागि तपाईँ टेन्सन नै नलिनुहोस्। अहिले ग्राउन्ड त्यसरी तातिसकेको छ। तल लड्ने मान्छेको लागि त्यो बियर यस्तो पनि खोजेको होइन हाम्रो मान्छेले। जाने गाडी टाढो छ नि त विराटनगर त तल हौ, आउने यसो सादा चिया सिया खाने त्यति मात्रै खोजेको छ। घाँटी साइड थियो भने उ गर्ने 1 करोड पैसा जम्मा गरौँ। अब पैसा बेगर के हुन्छ त हौ? ल मैले यही कुराहरू राख्दै कम्तीमा एक रोकियो भने यो नेवार साथीले उता सहयोग गर्नु पर्यो हामीलाई, उता सहयोग, उता मात्रै रोकियो भने यहाँ अवश्य रोकिन्छ। अनि उता रोकौँ यहाँ रोकौँ, अनि 5 लाख मान्छे भएर पोखरा गएर त्यसका गण्डकी सण्डकी सबै च्याचुक गरेर फ्याँकिदिउँ हामी। म नेतृत्व गर्छु होइन, मैले भने सबै त्यहाँ रोक्ने यहाँ रोक्ने, अनि सब मान्छे गएर त्यहाँ गण्डकी सण्डकी च्यात्ता खोलामा फ्याँक्ने। 2-4 हजार मरिन्छ मारिन्छ होइन, उनीहरूको के के हुन्छ अनि त्यहीँ हुन्छ, सबै कुरा त्यहीँ हुन्छ है। अब यो आँट नगर्ने हो भने त के हुन्छ? यही आँटले अहिलेसम्म त्यहाँ थामिराखेको छ होइन। म यति भन्दै अब आजको कार्यपत्रको जिस्ट कुराहरू चाहिँ यही कुराहरू दुःख सुख टिप्पण टापन संक्षिप्त भनेको नै टिप्पण टापन घोचघाच होइन, यसो अलिअलि हान्नु पनि पऱ्यो अनि त्यस्तै होला। र म यसो भन्दै फेरि पनि हाम्रो आदरणीय चुम्लुङ अध्यक्षज्यू मार्फत यो लिम्बुवानको साह्रै ठुलो मौका आएको छ, मास उठेको छ होइन, लड्ने मान्छे कमजोरी छैन। र अरू अरू जातीय सङ्घ संस्थाको दाइहरूलाई साथीहरूलाई पनि यो आग्रह गरेर 1 नम्बरमा केन्द्रित हौँ, त्यहाँ रोकौँ, 3मा रोकौँ अनि 4मा हान्न जाउँ। र यति भन्दै अहिलेलाई म बिदा हुन्छु। नमस्कार।